अब प्रोजेक्ट पाइरहेको कस्तो हुन्छ अब, होइन?
एक्साइटमेन्ट, होइन?
फिचर फिल्म, फेरि अपोजिटमा को थियो भनौँ न, दया दाइ थियो। अब कस्तो अब। अन्त अचानक रेलवेको लागि प्रिपरेसन गर्नुको लागि सिलगढी बस्दै गरेको मान्छे फेरि काठमाडौँ जान्छु म थिएटर गर्नु भन्दाखेरि चाहिँ सक्ड भयो नाना क्या। त्यो गर्नु चाहिँ के खोजेको भन्ने भयो क्या।
गाउँ आएको बाटोको म अब लगभग, होइन, त्यसलाई पनि छोइहालौँ। जुन चाहिँ बाटो छ नि, त्यो आएको, त्यो चाहिँ कस्तो, त्यो आफै बनाउँदै गरेको नयाँ बाटो आएको हो कि त्यो पहिला बनिएको बाटोलाई नै युज भएको हो?
त्यो बाटो नै त्यस्तो छ।
कि खनेको हो नयाँ तपाईँहरूले?
र नयाँ बाटो चाहिँदाखेरि चाहिँ हामीले जेसिबी लगेर चाहिँ खनेको पनि छौँ क्या। ओके। अनि त्यस्तो पनि गरेको। दया दाइ, पशुपति दी हुनुहुन्छ, त्यो प्रशान्त सानो केटा। अब त्यो सानो केटा, त्यो जुन बाल कलाकार छ, त्यो त अब नन एक्टर हो, होइन? ओके। त्यो त त्यहीँबाटै उठाएको केटा हो नि त।
गाउँकै हो?
गाउँकै केटा उठाएको। जस्तै राईमा चाहिँ हाइरार्कीको कुरा आउँदैन क्या। ओके। समान हेर्छ। हजुर। सबै एउटै हो भन्ने कुरा हेर्छ क्या। जस्तै पुरुष अनि स्त्रीलाई समान त्यो उयो दिन्छ, दर्जा दिन्छ। ओके। त्यो पुरुष माथि हो, स्त्री तल हो भन्ने कुरै हुँदैन। अनि क्यामेरा एङ्गल पनि त्यसरी मिलायो क्या। ढुङ्गा पनि बोके, माटो पनि बोके, बारी पनि खन्यौँ हामीले, होइन? हजुर। अनि किनकि अब त्यो कथाले मागेको कुराहरू त्यस्तै छ, त्यही भएर सबै काम गर्नु, बाँस पनि बोकाइ भयो, चोया सोयाहरू पनि बोकाइ भयो, होइन?
त्यो जुन चाहिँ कथाले सोचेको एउटा कल्पना हो नि त कथा त, होइन?
हजुर।
अनि रियालिटी is different नि त, होइन?
हजुर, बमबहादुर भन्ने रिसेन्टली एउटा फिल्म गरेको छु, अहिले पोस्ट प्रडक्सनको काम भइरहेको छ।
ओके।
त्यो सायद मेबी अक्टोबरमा रिलिज हुन्छ होला।
ओके।
त्यसमा त्यो चाहिँ मलाई एकदम, म पनि उत्सुक छु त्यो फिल्म हेर्नुको लागि चाहिँ, किन भन्दाखेरि चाहिँ 86को मुद्दालाई अलिकति उठाएको छ क्या। आफ्नो आमा बाउको नामले अनि आफ्नो बुढाको नामले चाहिँ चिनिनु हुँदैन। तिमीहरू चाहिँ आफ्नै आइडेन्टिटी बनाउनुपर्छ, ओके। आफ्नै नामले चिनिनुपर्छ तिनीहरू। यो कुरा चाहिँ यति साह्रो अब मलाई चाहिँ लागेछ, अब अरूलाई कस्तो भयो मलाई थाहा भएन। तर मलाई चाहिँ यो कुरालाई चाहिँ मैले यति डरलाग्दो पक्रेर बसेछु कि हामीले के गर्नु, के चाहिँ गर्नु हुन्छ क्या एउटा सर्टन पोइन्टमा आएर। जस्तै अहिले म्याक्सिमम् जवानहरूमा यही नै प्रब्लम छ क्या। गर्ने के हो, कसैले यो गर भन्छ, कसैले त्यो गर भन्छ, फ्यामिलीको डिफ्रेन्ट प्रेसर हुन्छ, साथीभाइको भनाइ डिफ्रेन्ट हुन्छ, अनि आफ्नो वरिपरि आफ्नो दाजुभाइ दिदीबहिनीहरूले गरेको कुराहरू अरू अलग्गै देख्छौँ, अनि त्यो भित्र हामी पिसी पठाउँछौँ क्या।
ओके, सन्तिलाजी, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो सिल्भर लाइनिङको यो बी पोजिटिभ बी इन्सपायर्ड। आजदेखि चाहिँ हामीले यसको नाम चाहिँ बी पोजिटिभ बी इन्सपायर्ड राखेको छौँ है।
ए हो?
स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँलाई मेन बोलाउनुको कारण चाहिँ के हो भन्दाखेरि, जस्तै थ्रु सोसल मिडिया है, तपाईँको मैले प्रोजेक्ट्सहरू धेरै हेरेको थिएँ। विगत 4-5 वर्षदेखि नै तपाईँको कामहरू हेरिरहेको थिएँ। त्यो कामको क्रममा चाहिँ के भयो भन्दाखेरि, जस्तै तपाईँको म्युजिक भिडियोहरू भयो, त्यहाँदेखि सर्ट फिल्महरू भयो, होइन, त्यसरी तपाईँले धेरै धेरै राम्रो प्रोजेक्टहरू गर्नु हुँदै जाँदाखेरि अहिले तपाईँ बिगर स्क्रिनमा पनि पुग्नुभयो है, सँगसँगै त्यसमा संलग्न भएर एउटा प्रोजेक्टमा बिहाइन्ड the scene पनि एज एन एडीको रूपमा पनि गरिरहनु भएको छ है। अन्त तपाईँलाई एज एन इन्सपिरेसनको रूपमा नै हामीले चाहिँ आजको यो पोडकास्टमा चाहिँ बोलाएको, ताकि तपाईँको सक्सेस त हामीले थाहा पायौँ, थ्रु सोसल प्लेटफर्म देखिरहेको छौँ, तर स्ट्रगल चाहिँ कतिको भइरहेको छ त भन्ने चाहिँ जान्नुको लागि है।
स्ट्रगल त सायद त्यो मेरो त्यो लाइफ टाइम हुन्छ होला स्ट्रगल। किनकि यस्तो लाग्दैन कि एउटा आर्टिस्टले अब यो ठाउँमा पुगेर चाहिँ अब मेरो स्ट्रगल खतम भयो भन्ने चाहिँ हुँदैन होला क्या। किन भन्दाखेरि जहिले पनि नयाँ कुराहरू खोजिरहेको हुन्छ नि त, एक्सप्लोर गरिरहेको हुन्छ। जस्तै आज एउटा इक्जाम्पलको रूपमा हेर्दाखेरि नेपाली इन्डस्ट्रीमा हेरौँ भने दया दाइ, होइन?
हजुर।
उहाँ अनि यता हाम्रो बलिउडमा हेऱ्यौँ भने शाहरुख खान। अब उनीहरू एउटा ठाउँमा पुगिसक्यो नि त, होइन?
हजुर।
तर स्टिल स्ट्रगल गरिरहेको छ क्या तिनीहरूले, मेरो बुझाइमा चाहिँ अब। किन भन्दाखेरि चाहिँ मार्केटमा नयाँ नयाँ एक्टरहरू पसिसक्यो, आर्टिस्टहरू पसिसक्यो, अब तिनीहरूलाई कम्पिट गर्नुपर्ने कुराहरू हुन्छ, होइन? त्यसरी आफ्नो त्यो जुन स्टेटस कसरी बचाएर राख्ने भन्ने कुरामा पनि छ क्या एउटा।
हजुर, हजुर।
अनि त्यही कारणले गर्दा चाहिँ यो लाइफ टाइम यो स्ट्रगलै जस्तो लाग्छ मलाई यो।
आर्टिस्टको जिन्दगी चाहिँ।
आर्टिस्टको जिन्दगी चाहिँ हो, लाइफ टाइम नयाँ कुरा खोजिरहेको नै हुन्छ नि त। किनकि मैले आज मैले भनेको जस्तै काम पाएँ अरे अथवा मैले सोचेको, त्यहाँदेखि फेरि त्यो सर्टन त्यो ठाउँमा पुगेर चाहिँ फेरि नयाँ विचारहरू आउँछ नि त, अनि नयाँ इमेजहरू क्रिएट हुन्छ, होइन? अनि फेरि त्यो कुरालाई हामी पछ्याउने हो नि त। अनि त्यही कुराले गर्दा चाहिँ यो एन्डिङ नै छैन क्या यसको।
स्ट्रगल चाहिँ भइरहन्छ।
भइरहन्छ लाइफ टाइम।
ओके। तपाईँको यो जुन चाहिँ अहिलेको अब फिलहाल खजुरे ब्रो मुभी गर्नुभयो है, सँगसँगै तपाईँले गाउँ आएको बाटोमा एज एन एडीको रूपमा पनि गरिरहनु भएको छ है। अनि हामीले धेरैवटा म्युजिक भिडियोहरूमा पनि तपाईँलाई देखेको छौँ, अनमोल गुरुङको भिडियोहरू भयो, साथसाथै धेरै, कस्तो भन्दाखेरि हाम्रो यता भेगमा, दार्जिलिङ भेगमा बनेको म्युजिक भिडियो भयो, चिठी, होइन, अनि अर्को जुन चाहिँ रिसेन्टली अवार्ड जितेको मुभी थियो शान्ति, होइन, त्यसमा पनि तपाईँले अन स्क्रिन पनि धेरै राम्रो गर्नुभएको छ क्या एज एन आर्टिस्टको रूपमा।
शान्ति।
सो मैले कता कता सुनेको थिएँ तपाईँले थिएटर पनि सिक्नुभएको भनेर है। अन्त मलाई चाहिँ जान्नु मन लागेको चाहिँ के हो भन्दाखेरि जस्तै यो सबैको सुरुवात चाहिँ कसरी भयो तपाईँको जीवनमा, एज एन आर्टिस्ट म हुन्छु भनेर चाहिँ कहाँबाट तपाईँलाई मन लाग्यो कि म यस्तो हुन्छु भनेर चाहिँ सुरु कहाँबाट भयो?
ठ्याक्कै सुरु यो टाइममा भयो भनेर चाहिँ भन्नु सक्दिनँ, किनकि सानैदेखि नै त्यो कुराहरू भित्र थियो रहेछ। त्यो उम्रिँदै गरेको थियो रहेछ। जब अब बच्चा हुँदाखेरि नै त्यो कुराहरू उम्रिँदै थियो रहेछ। त्यही कारणले गर्दा मलाई सिनेमासँग पहिल्यैदेखि नै लगाउ थियो क्या। सानो हुँदाखेरि फिल्महरू धेरै हेर्थेँ म। 90s को फिल्महरू धेरै हेरिसकेको छु क्या मैले, 80s को फिल्महरू, देवानन्दको टाइमको फिल्महरू हुन्छ नि, धेरै हेरिसकेको। त्यति बेलादेखि नै मेरो त्यो इन्ट्रेस्ट थियो रहेछ, त्यो पलाउँदै थियो रहेछ। अब पछि मलाई थाहा भयो, ए, मेरो त बिरुवा यो टाइमदेखि नै रोपिएको रहेछ भन्ने खालके फिल भयो क्या। अन्त त्यहाँदेखिको चाहिँ म मेरो एउटा टिचर हुनुहुन्छ, म हाई स्कुलको टिचर हुनुहुन्छ, म क्लास 7 पढ्दै थिएँ त्यति बेला। अनि निलम बान्तवा भन्ने हुनुहुन्छ क्या, उहाँ मिसले चाहिँ जियोग्राफी पढाउनुहुन्थ्यो हामीलाई। अन्त उहाँले यस्तै पढाउँदैखेरि एउटा कुरा भन्नुभएको थियो क्या मिसले, तिमीहरू चाहिँ, विशेष गरी केटीहरूलाई भनेको थियो क्या, आफ्नो आमा बाउको नामले अनि आफ्नो बुढाको नामले चाहिँ चिनिनु हुँदैन, तिमीहरू चाहिँ आफ्नै आइडेन्टिटी बनाउनुपर्छ, आफ्नै नामले चिनिनुपर्छ तिनीहरू। यो कुरा चाहिँ यति साह्रो अब मलाई चाहिँ लागेछ, अब अरूलाई कस्तो भयो मलाई थाहा भएन। तर मलाई चाहिँ यो कुरालाई चाहिँ मैले यति डरलाग्दो पक्रेर बसेछु कि, अन्त त्यो कुरा मलाई अहिले पनि थाहा हुन्छ क्या, त्यो कुरा मिन्स त्यो टाइममा भन्दाखेरि मलाई कस्तो लागेको थियो भनेर। अन्त त्यही कारणले गर्दा अब म चाहिँ कसरी मैले चाहिँ आफ्नो आइडेन्टिटी बनाउने भन्ने कुराहरूमा पनि अब सोचेँ। अन्त यसरी जाँदाखेरि जाँदाखेरि अन्त मैले अब एउटा सर्टन ठाउँमा आएर एउटा स्पेस पाएँ। मलाई अब मेरो अब उयो थिएन, मेरो प्लानिङ थिएन कि म अब एक्टर हुन्छु, एक्टिङ गर्छु भन्ने थिएन, तर मैले अपर्च्युनिटी पाएँ। अब फर्स्टमै मैले फिल्म गर्ने अपर्च्युनिटी पाएँ, होइन। अन्त त्यति बेला लाग्यो कि त्यो कुरा त्यति बेला मलाई उयो भयो अझै।
कस्तो प्रकारले अपर्च्युनिटी पाउनुभयो, कुन चाहिँ फिल्मको? डिटेलमै जाउँ न हामी, डिटेलमै जाउँ। किनकि जस्ट तपाईँ अब क्लास गरिरहेछ, स्कुल आइरहेछ, होइन, घरमा बसिरहेछ, पढिरहेछ, त्यो टाइममा सडनली फिल्मको केही वेबाट त भयो होला नि त अप्रोच त।
लामो प्रोसेस सबै भन्नु।
होइन, प्रोसेस भन्दाखेरि पनि कस्तो भन्दाखेरि चाहिँ मेन चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो हिल्स भेगमा धेरैजनाको सपना छ नि त आर्टिस्ट हुनको लागि है, जसले चाहिँ आउने दिनहरूमा पनि म पनि आर्टिस्ट हुन्छु, मेरो पनि करियर बनियोस्, होइन, म पनि अब सन्तिला दिदीले गर्नुभएको जस्तै बाटो सायद उहाँहरूले पनि खोजिरहनु भएको होला क्या। तर एक्ज्याक्टली उहाँहरूलाई थाहा छैन नि त कि त्यहाँसम्म कसरी पुगिन्छ भन्ने कुरा। अन्त त्यो सानसानो कुराहरूमा चाहिँ सायद उहाँहरूले त्यो पाउनुहुन्छ होला, सायद बाटो पाउनुहुन्छ होला भनेर चाहिँ मैले तपाईँलाई सोधेको है।
यो चाहिँ इमान्दारी कुरा नै आउँछ, इमान्दारी। हजुर। जस्तै तपाईँले जे काम गर्नुहुन्छ नि, जस्तै तपाईँले अहिले पडकास्ट चलाउनुहुन्छ, तपाईँ कतिको इमान्दारी हुनुहुन्छ यो आफ्नो कामप्रति, त्यो इमान्दारिताले गर्दा नै मैले सायद त्यो फिल्म पाएँ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ म सानैदेखि डान्स गर्थेँ, त्यो ट्रेन्ड डान्सर चाहिँ होइन म, होइन। त्यो डान्स चाहिँ म एकदम साँच्ची नै मैले मनबाटै गर्थेँ क्या डान्स। अन्त मलाई आफूलाई अब अहिले पनि अब मलाई डान्स गर्नु एकदम मनपर्छ, मन पर्नु चाहिँ। अन्त मैले एउटा प्रोग्राममा चाहिँ डान्स गरेको थिएँ। त्यसमा चाहिँ जो डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ, जो फर्स्ट फिल्म गरेँ मैले कैलाश अङ्कल, उहाँले चाहिँ मलाई देख्नु भएको थियो नि त त्यो यसमा। अनि त्यो सानो स्टेजमा पनि मैले अब त्यो सानो स्टेजलाई हेला गरिन अरे क्या, मैले भन्नुभयो, मलाई पछि भन्नुभयो, मलाई त्यति बेला त भन्नुभयो, किन मलाई लियो भने मलाई पनि त अब ला किन लिएको, मेरोमा चाहिँ के थियो, किनकि मैले अडिसन दिनु पनि गएको होइन, होइन, किन लियो भन्दाखेरि चाहिँ उहाँले त्यो अनेस्टी पाएछ क्या ममा। किनकि मैले जो डान्स गरिरहेको थिएँ, मैले त्यो सानो प्रोग्राम थियो, सानो स्टेज थियो भनेर त्यो हेला गरिन अरे। अब उहाँले देख्नुभएको कुरै अब मलाई त थाहा छ।
मिरिकमा भएको प्रोग्राम कैलाश सर मिरिकबाटै हुनुहुन्छ नि, उहाँ फिल्म डिरेक्टर हुनुहुन्छ है।
चाहिँ? हजुर, मिरिकमा भएको। अन्त उहाँले चाहिँ त्यो कुरा गर्नुभयो पछि, उहाँको वाइफले, अनि दुईजना भएर नै त्यो फिल्म उहाँहरूले बनाउनु भएको। र त्यही कारणले गर्दा चाहिँ म आफ्नो काममा त्यो अनेस्टी छ भने चाहिँ काहीँ न काहीँबाट कुनै न कुनै जग्गाबाट चाहिँ त्यो के हुन्छ, त्यो बाटो पाउँछ जस्तो लाग्छ।
ओके।
मैले चाहिँ त्यहीँबाटै बाटो पाएँ।
बाटो पाउनुभयो। ओके, ठिकै छ, राम्रै कुरा हो। किन भन्दाखेरि कतिको हामीले हृदयबाट नै त्यो कुरालाई पाउनु खोजिरहेछ या त्यो कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ आफूले त्यसलाई तौल्नु नसके पनि बाहिरपट्टिबाट मान्छेले या फेरि अब होइन इन्भाइरोमेन्ट, त्यो युनिभर्सले नै त्यसलाई अब्जर्भ गरिरहेको हुन्छ भन्ने खालको पनि भयो, होइन?
अन्त त्यहाँदेखि अब त्यो भयो, अब एक्टिङको लागि अब म फिल्म गर्ने भएँ।
हजुर।
अन्त अब कसरी चाहिँ मैले आफूलाई फिल भयो म एक्टिङमा जानुपर्छ भन्ने कुरा चाहिँ अब त्यहाँनिर आउँछ। अब
रोल चाहिँ के थियो तपाईँको त्यसमा, त्यो फिल्ममा?
लिडमै थियो।
ओके।
अन्त एक्टिङ अब फिल्म गरेँ, गरिसकेपछि त्यो एक प्रकारको स्याटिस्फ्याक्सन हुन्छ नि भित्र मनबाट।
हजुर।
जस्तै आज मैले एउटा सिन गरेँ, त्यो अझै मलाई कस्तो भयो, त्यहाँ मलाई केही थाहा थिएन, एकदम म जिरो थिएँ क्या, जिरो नलेज थियो क्या मलाई त्यो अभिनय लिएर।
हजुर, हजुर।
तर मलाई खोदाल्नु मन लाग्थ्यो क्या, के हो, अझ मैले रेफरेन्सको लागि कतिवटा, अब जस्तै मेरो अब जुन खालको रोल थियो त्यसको लागि रेफरेन्सको लागि मैले कतिवटा फिल्महरू पनि हेरेँ, होइन? अनि त्यो कुराले गर्दा चाहिँ मलाई लाग्यो कि ओहो, मेरो त इन्ट्रेस्ट त योमा रहेछ भन्ने भयो क्या। अनि आफूले आफूलाई अझै बुझ्ने पनि मौका पाएँ त्यति बेलाको समयमा। अनि त्यहाँदेखिको चाहिँ होइन, म यसलाई चाहिँ अब सिरियसली नै लिन्छु, किनकि अब कसैले अपर्च्युनिटी दियो, मौका दियो, गरेँ, अब यसलाई यतिकै स्टप गर्ने होइन, म यसलाई सिरियसली लिन्छु भन्दाखेरि त्यहाँदेखि पनि अन्त त्यहाँदेखि थिएटरमा गएँ म।
ओके।
त्यहाँदेखि अझै भास्ट बुझाइ भयो क्या त्यो मैले काठमाडौँको शिल्पी थिएटरबाट गरेको।
कुरालाई। थिएटर चाहिँ कता गर्नुभयो? ओके, शिल्पीमा गर्नुभयो।
अन्त अझै बुझ्ने मौका पाएँ, अझै गहिरो तरिकाले बुझ्ने मौका पाएँ। अनि मलाई मैले गर्नु चाहेको के रहेछ त भन्ने कुरा म त्यति बेला चाहिँ मेरो अब उदाङ्गो भयो क्या, मेरो अब मेरो इनर कुराहरू चाहिँ उदाङ्गो भएर गयो। ए, मेरो चाहिँ रियल अब कलिङ चाहिँ यही रहेछ भन्ने खालको।
जियोग्राफी म्यामले बताउनु भएको कुरा पाउनुभयो तपाईँले?
पाएँ त्यहाँ, ए, म यही कुरालाई पक्रेर नै अब जान्छु भन्ने खालके भयो, मेरो आइडेन्टिटी यसरी नै बनाउँछु भन्ने खालके उयो भयो।
हजुर।
ओके। त्यहाँदेखि त्यो अहिले पनि स्टिल म याद गर्छु अब मिसलाई।
हजुर।
किनकि उहाँले त्यो कुरा भन्नुभएको थियो, त्यो कुराले म एकदम डिस्टर्ब भएको थिएँ, राम्रो तरिकाको डिस्टर्ब, तर त्यो नराम्रो तरिकाको होइन। अब कसरी चाहिँ खोदाल्ने कुराहरू, अब कताबाट के गर्ने, किनकि अब कसरी चाहिँ हुन्छ, अब मान्छेको आफ्नो आफ्नो एउटा वे हुन्छ। अब मैले चाहिँ वे पाएको थिइनँ, तर ठ्याक्कै मैले फिल्म गरिसकेपछि चाहिँ ए, मेरो बाटो यो रहेछ भनेर हजुर पक्रिने मौका पाएँ।
ओके।
त्यो बाटो, मान्छे हामी त्यही हुन्छौँ, बाटो नपाएर हामी भड्किरहेको हुन्छौँ नि त। सही बाटो पाउनु चाहिँ जरुरी छ।
मोस्टली रिलेटेड विथ the करियरलाई के गर्ने, होइन?
के गर्ने, एउटा पोइन्टमा आएर झन् हामी युथ्सहरू झन् कस्तो हुन्छ भन्दाखेरि, हामी जवानहरू झन् हामीले के गर्नु, के चाहिँ गर्नु हुन्छ क्या, एउटा सर्टन पोइन्टमा आएर। जस्तै अहिले म्याक्सिमम् जवानहरूमा यही नै प्रब्लम छ क्या। गर्ने के हो, कसैले यो गर भन्छ, कसैले त्यो गर भन्छ, फ्यामिलीको डिफ्रेन्ट प्रेसर हुन्छ, साथीभाइको भनाइ डिफ्रेन्ट हुन्छ, अनि आफ्नो वरिपरि आफ्नो दाजुभाइ दिदीबहिनीहरूले गरेको कुराहरू अरू अलग्गै देख्छौँ, अनि त्यो भित्र हामी पिसी पठाउँछौँ क्या।
हजुर।
अनि आफू के गर्दा चाहिँ सेटिस्फाई हुन्छ, त्यो कुरा चाहिँ खोज्नु पर्यो।
ओके, तर तपाईँले चाहिँ यो जुन चाहिँ क्रिएटिभ फिल्ड छ या फेरि एज एन आर्टिस्टको रूपमा चाहिँ आफूलाई पाउनुभयो।
पाएँ, हजुर।
ओके। हजुरको फ्यामिलीमा कस्तो प्रकारको, लाइक, के गर्नुहुन्छ पापाहरू? अब पापा आमा के गर्नुहुन्छ होला?
मेरो आमा चाहिँ टी गार्डनमा काम गर्नुहुन्छ, अन्त आप्पा चाहिँ रिटायर्ड हुनुहुन्छ, स्कुलमा नन टिचिङ स्टाफ हुनुहुन्थ्यो।
ओके।
दिदी छ, भाइ छ।
ओके। उहाँको कस्तो प्रकारको प्रतिक्रिया थियो जब तपाईँ नेपालमा गएर, किनकि एकाडेमी र एक्टिङ अलग अलग छुट्यो कि सँगै लानुभयो कि कस्तो भयो तपाईँले?
एकाडेमी र एक्टिङ मैले छुट्याइनँ मैले। ओके। अलिकति उयो चाहिँ गरेँ, स्थगित चाहिँ गरेँ, तर त्यसलाई एकदमै छोडिनँ मैले, किनकि रिसेन्टली मैले मास्टर्स दिएँ।
ओके।
ढिलो भए पनि गर्दैछु।
हजुर, हजुर।
किनकि अब एकाडेमीलाई पनि सँगसँगै नै लानुपर्छ भन्ने छ मेरो चाहिँ। अब एकाडेमी चाहिँ टोटली स्टप, यो डिफ्रेन्ट फिल्ड, यो त्यस्तो चाहिँ हुँदैन।
मान्नुहुन्न है?
हजुर।
त्यो टाइममा तपाईँको प्यारेन्ट्सको कस्तो थियो रेस्पोन्स, जब म होइन अब अलिकति टाइम भए पनि म एकाडेमीलाई चाहिँ उयो गरेर यता फिल्म इन्डस्ट्री या फेरि आर्टिस्टिक फिल्डलाई चाहिँ चुज गर्छु भन्दाखेरि उहाँहरूले कस्तो प्रकारको रियाक्सन गर्नुभयो?
आमा आप्पाको रियाक्सन भन्दा पनि बढी चाहिँ नानाको रियाक्सन थियो, मेरो दिदीको।
हजुर।
किन अब के मिन्स त्यति सपोर्टिभ अब त्यति बेला फिल भएन अब, किनकि के गर्दैछस् अब कसो, किनकि मेरो कस्तो थियो भन्दाखेरि मैले आइटिआई पनि गरेको क्या। अनि आइटिआई गरेर चाहिँ भर्खर सिलगढी झरेको थिएँ। मैले त्यो रेलवेको लागि चाहिँ प्रिपरेसन गर्दै थिएँ त्यति बेलाको समयमा।
ओके।
अन्त अचानक रेलवेको लागि प्रिपरेसन गर्नुको लागि सिलगढी बस्दै गरेको मान्छे फेरि काठमाडौँ जान्छु म थिएटर गर्नु भन्दाखेरि चाहिँ सक्ड भयो नाना क्या। त्यो गर्नु चाहिँ के खोजेको भन्ने भयो क्या। अन्त त्यतिकै अब म जिद्दी पनि थिएँ म अलिकति।
हजुर।
जिद्दीको कारणले गर्दा पनि केही गर्नु पनि सकेन। अब तिनीहरूले अब मलाई एकदम रोक्नु पनि सकेन। ठिकै छ, तँ खुसी छस् त जा, त्यस्तो खालके भयो। त्यहाँदेखि त्यतिकै हो, त्यही हो प्रोसेस।
ओके, अहिले स्टिल कस्तो, अहिले चाहिँ कस्तो छ उहाँको उयो?
हजुर, सपोर्टिभै हुनुहुन्छ अहिले त, हजुर।
ओके, होइन किन
होइन, आमा र आप्पालाई त केही छैन, जे छ, जुन चाहिँ फिल्डमा छ, जे गर्छ, राम्रोसँगले गर्नु, त्यही नै छ। अब अहिले त केही छैन त्यस्तो। मेरोबाट यस्तो खालको एक्सपेक्टेसन अब हुन्छ नि, एउटा आफ्नो छोरीलाई यहाँ देख्ने एक्सपेक्टेसन त्यस्तो छैन। अब जे छ डेली लाइफमा खुसी छ भने ठिकै छ भन्ने खालको छ।
ओके। हजुरको उताको जुन चाहिँ थिएटर, शिल्पी थिएटर है, त्यहाँको कस्तो भयो? त्यहाँको जुन चाहिँ एकाडेमीहरू थियो, जुन चाहिँ तपाईँले यहाँनिर सोचेर अब होइन, किनकि हामी त टाढो छ नि त काठमाडौँ त होइन।
एकदम।
अन्त हामी अब दार्जिलिङ मोस्टली कमानमा बस्छौँ हामी होइन। अन्त एउटा सपना भनेको अलग्गै हुन्छ होइन, तर त्यहाँ गएर एउटा जुन चाहिँ रियालिटी तपाईँले देख्नुभयो, भोग्नुभयो, कस्तो, कतिको अन्तर पाउनुभयो? आफ्नो सपना जुन चाहिँ थियो सोचेको, अनि त्यहाँ गएर काठमाडौँको त्यो एउटा स्ट्रगल भनौँ या फेरि शिल्पी थिएटरको एउटा जर्नी कस्तो रह्यो तपाईँको?
मैले भन्नुपर्दा चाहिँ सपना चाहिँ बोकेर गएको थिइनँ शिल्पी थिएटरबाट। जस्तै हाम्रो प्रायः मान्छेको के हुन्छ भने नेपाल पस्छौँ हामी, मुम्बई पस्छौँ, हामीले चाहिँ सपना बोकेर गएको हुन्छ नि त, म त्यहीँनिर अब करियर बनाउँछु भन्ने खालके। तर मेरो चाहिँ थिएन त्यस्तो। म त्यहाँ सिक्छु, फर्किन्छु, आफ्नै जग्गामा गर्छु भन्ने चाहिँ थियो मेरो चाहिँ। मैले त्यो ठुलो सपना, मैले त्यहाँ काम पाउँछु, म काम पनि त्यहीँ खोज्छु, त्यहीँ सायद त्यो अपर्च्युनिटीहरू पाउँथ्यो होला त्यो म त्यहीँ बसिरहेको भएको भए। तर मेरो त्यो मैले सोचेरै गएको थिइनँ नि त त्यसरी। म मेन्टली प्रिपेयर थिएँ कि म त्यहाँ जस्ट क्लास गर्ने अनि फर्किने भन्ने नै थियो क्या मेरो। अन्त त्यही मेन्टालिटीमा गएको मान्छे। अन्त फरक त धेरै भयो, किनकि जसरी सोचेर गएको थिएँ, जुन वेमा अब हुन्छ होला भनेर सोचेको थिएँ, त्यो चाहिँ भएन। एकदमै डिफ्रेन्ट, मैले सोचेको भन्दा चाहिँ एकदमै डिफ्रेन्ट भयो क्या।
कस्तो प्रकारको डिफ्रेन्ट थियो?
अब थिएटर भनेपछि चाहिँ फर्स्ट अफ अल चाहिँ डिसिप्लिन आउँछ।
हजुर।
एकदमै स्ट्रिक्ट हो डिसिप्लिन। अब म त झन् त्यहाँनिर होस्टेलमै बसेको, थिएटरमै बसेको नि त म।
ओके।
अन्त त्यही भएर चाहिँ एकदम अब बिहानै उठ्नुपर्ने, अनि म अलिक ढिलो उठ्ने मान्छे होइन, बिहानै उठेर एक्सर्साइज गर्नुपर्ने। कोही बेला त अब निन्द्रामै एक्सर्साइज गर्थेँ क्या।
है?
एक्सर्साइज गर्नुपर्ने, अनि त्यो छुट्याएको हुन्थ्यो क्या, जस्तै कोही बेला एक्सर्साइज गरिसकेर डान्स क्लासको टिचर आउनुहुन्थ्यो, कति त्यो कराटेको आउनुहुन्थ्यो, त्यो सबै अब त्यो सङ्गीतको पनि आउनुहुन्थ्यो।
ओके।
बिहान कोही बेला सारेगामा सिक्दै गरेको हुन्थ्यो निन्द्रामै। बिहानै त्यो मलाई चाहिँ टाइम लाग्छ क्या त्यो फ्रेस हुनुको लागि एउटा, मलाई टाइम चाहिन्छ, जस्तै 10-15 मिनट चाहिँ मलाई टाइम लाग्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो प्रोसेस, त्यस्तो प्रोसेसमा जाँदाखेरि एउटा छिटो उठ्ने बानी पनि भयो, अन्त त्यो डिसिप्लिनमा बस्नुपर्ने कुराहरू पनि धेरै कुरा सिकेँ, किनकि थिएटर भनेकै पहिला मलाई फर्स्ट इमेज आउँछ कि डिसिप्लिन हो भनेर क्या। अनि त्यही कारणले गर्दा अब त्यहाँनिर एउटा नियम कानुनभित्र बस्नुपर्ने कुराहरू थियो।
अरू त हामीलाई जो हाम्रो इन्स्ट्रक्टर हुनुहुन्थ्यो, उहाँ फेरि बाहिरको हुनुहुन्थ्यो, नेदरल्यान्डको।
ओके।
उहाँ नेपाली हुनुहुन्थेन।
हजुर।
अनि एउटा चाहिँ डर थियो कि भाषाको प्रब्लम हुन्छ कि भन्ने खालके डर थियो, किनकि यहाँबाट जाँदा कि मलाई थाहा थियो नि त, अब नेदरल्यान्डको इन्स्ट्रक्टर हुनुहुन्छ भनेर थाहा थियो मलाई। भाषाको प्रब्लम हुन्छ कि भन्ने खालके पनि फिल भयो, किनकि जति म नेपालीमा मजाले बुझ्न सक्छु, त्यतिको अब इङ्ग्लिसमा अलिक गाह्रो पर्छ, किनकि कतिवटा सानसानो इमोसनहरू हुन्छ नि त, होइन? त्यो कुरो उहाँहरूले व्यक्त गर्दाखेरि अब मैले त्यो लिनु सकिनँ भने कनेक्ट नहुने हो कि भन्ने खालके कुराहरू चाहिँ थियो।
कनेक्टेड नहुने हो कि
तर के भयो भन्दाखेरि त्यो नेदरल्यान्डको जुन हाम्रो लिमा रुट भन्नुहुन्थ्यो, उहाँ पनि भर्खर भर्खर इङ्ग्लिस सिक्नु भएको रहेछ क्या।
Okay, okay.
हामीलाई चाहिँ हाम्रो बुझाइ के छ भन्दाखेरि गोराहरू सबैले इङ्ग्लिस जान्दैछ भन्नुहुन्छ नि त, हो होइन? तर त्यो होइन रहेछ क्या।
ओके।
अन्त उसले त भर्खर सिकेको रहेछ, ऊ पनि म जस्तै रहेछ क्या।
कम्युनिकेसन कसरी भयो अनि?
कतिचोटि चाहिँ हात खुट्टाहरू चलाएर पनि भयो क्या।
Okay, okay.
त्यस्तो खालकेहरू सिचुएसनहरू आयो क्या। पुरा नबुझेर, कनेक्ट नभएर हो, कतिवटा कुराहरू कनेक्ट पनि नहुने त्यस्तो। तर एकदम उहाँले जति सक्दो बुझाउनु अब कोसिस गर्नुभयो। तर मजा पनि आयो। अब त्यो उहाँको जुन तरिकाले उहाँहरूले सिकाउनु भयो, उहाँहरूले चाहिँ धेरै जसो चाहिँ बडीलाई लिएर काम गर्ने सिकाउनु भयो नि त मलाई। हाम्रो जुन ब्याच छ, हामी बडी मुभमेन्टको कुराहरू सिकाउनु भयो। अन्त त्यही कारणले गर्दा अलिक डिफ्रेन्ट चाहिँ भयो। त्यहाँको जुन डिरेक्टर हुनुहुन्छ युवराज घिमिरे सर, उहाँले पनि हाम्रो क्लास अन्त अन्ततिर चाहिँ लिनुभयो।
ओके।
तर हाम्रो म्याक्सिमम चाहिँ हामीले लिमा रुटकोबाट गऱ्यौँ।
ओके।
तर पछि पछि चाहिँ कस्तो भयो भन्दाखेरि हामी सँगै गर्दा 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 उसले के भन्नु खोजेको भन्ने कुरा चाहिँ बुझ्ने भएको थियौँ।
कति समयसम्म तपाईँले क्लास गर्नुभयो?
मैले 4.5 महिना गरेँ होला।
4.5 महिना।
हजुर।
त्योपछि चाहिँ यता वापस
प्रडक्सन एउटा, हजुर, एउटा प्रडक्सन हामीले गऱ्यौँ, एउटा नाटक पनि हामीले मञ्चन गऱ्यौँ, सानो वृत्तमा कमिला, सायद युट्युबमा पनि छ त्यो।
ओके।
सानो वृत्तमा कमिला, त्यो एकदमै 5% मात्रै डायलग थियो क्या त्यसमा।
हजुर।
सबै बडी मुभमेन्टले नै बताऊ।
ओके।
5% मात्रै डायलग थियो।
म काठमाडौँमा हुँदाखेरि एउटा शिल्पी थिएटरमै साथी थियो।
हजुर।
अनि त्यहाँ गएर एउटा नाटक हेरेको थिएँ मैले, तर सायद त्यति बेला तपाईँहरू हुनुहुन्थेन होला।
कुन चाहिँ भन्नु त?
मैले ट्याक्कै बिर्सेँ कि उहाँले यो नेपाली धारावाहिकमा पनि खेल्नुभयो, एकजना फिमेल हुनुहुन्छ है, एक दुईवटा धारावाहिकमा खेल्नुभयो। अनि फेरि सायद होला, एउटा चक्र थियो, चक्रको नक्सा भएको, व्हिलको।
अनि देउराली रुन्छ भन्ने? ए, भनेपछि होइन।
याद भएन होला तपाईँलाई पनि। अन्त त्यो हेरेको थिएँ कि त्यो हेर्दाखेरि सिनेमा र तपाईँको थिएटर is totally different क्या।
ए, डिफ्रेन्ट हो एकदम।
त्यहाँ गएपछि लाइक जो आर्टिस्ट छ उनीहरूसँग कनेक्टेड हुने, होइन? अब हरेक कुरा क्या, अब जस्तै तपाईँको त्यो आवाज, डायलग डेलिभरीदेखि लिएर जुन चाहिँ त्यहाँको एउटा एटमोस्फियर क्रिएट गरेको छ, होइन, इन्भाइरोमेन्ट क्रिएट भएको छ, त्यो सबै like we can see, होइन? अब त्यो टच गर्नु पनि मिल्ने खालको त एकदमै छेउमा हुन्छ नि त।
हजुर, हजुर। उहाँहरू, हजुर, त्यो आर्टिस्टहरू हिँडेको त्यो खुट्टाको त्यो बिटधरि अब फिल हुन्छ क्या।
थाहा हुन्छ।
हजुर।
मलाई एकदमै त्यो फिल भएको थियो क्या। अन्त त्यो फिल भएको थियो क्या मलाई पनि, theatre is totally different भनेर है। अन्त जस्तै तपाईँले अब थिएटर पनि गर्नुभयो, आफ्टर that तपाईँले अहिले सिनेमामा पनि गरिरहनु भएको छ है, कतिको डिफ्रेन्स पाउनुभयो, कतिको च्यालेन्जिङ छ दुइटा कि एउटै खालको लाग्छ तपाईँलाई?
होइन, त्यो त डिफ्रेन्ट एकदमै, त्यो दुइटामा त एकदमै भिन्नता छ नि।
ओके।
जस्तै हामीलाई, जस्तै फिल्मको लागि चाहिँ हामी त्यो मौका पाउँछौँ क्या सच्याउनुको लागि। जस्तै कुनै क्यामेराको अगाडि बस्यो, सबै रेडी भयो, होइन, त्यो हामीले डायलग बिगाऱ्यौँ अथवा के बिग्रियो, कस्तो, अब एउटा आर्टिस्टले मौका पाउँछ त्यहाँनिर चाहिँ। तर थिएटरमा चाहिँ त्यो मौका पाउँदैनौँ क्या हामी, वान टाइम हो। त्यो सच्याउने कुरै आउँदैन त्यहाँनिर। अर्को एउटा राम्रो एक्टरले चाहिँ अब थिएटरमा बिगाऱ्यो भने पनि डिफ्रेन्ट वेले सच्याएर जान्छ।
हजुर।
अन्त त्यो एउटा राम्रो एक्टरले गर्नु सक्छ त्यो कुरा। तर पनि हामी थिएटर चाहिँ वान टाइमै हो, किनकि एकताल बिगाऱ्यो भने सायद त्यो होल उयसलाई नै अब इफेक्ट गर्छ। हजुर। तर त्यो फ्रिडम छैन भनौँ न, होइन, उयसमा, थिएटरमा। तर सिनेमामा चाहिँ त्यो फ्रिडम छ। अनि जस्तै अब हाम्रो साउन्डको कामहरू, भोइसमा काम, अब थिएटरमा अलिक लाउड किन हुन्छ भन्दाखेरि अब थिएटरमा गर्दाखेरि अलिक तपाईँले पनि हेरेर फिल भयो, होइन? लाउड बोल्छ हामीले, होइन? त्यो चाहिँ खासमा अब अडियन्सलाई सबैसम्म पुग्नुको लागि त्यो अलिकति डिफ्रेन्ट एनर्जीमा थिएटर चाहिँ गराइ हुन्छ। अन्त त्यही हो, अब डिफ्रेन्स त धेरै छ, अब कुन कुनलाई के लाउनु
राख्ने भन्ने कुरा भयो है। थिएटरको कुरा अब जस्तो तपाईँले काठमाडौँमा गएर गर्नुभयो, होइन? अन्त तर हाम्रो दार्जिलिङमा चाहिँ के लाग्छ तपाईँलाई यो कुरा, जस्तै थिएटरहरू बनिनु पर्ने भइदिएको भए सायद तपाईँ वहाँ जानु पर्थेन होला नि त, होइन, सिक्नको लागि, कि कस्तो लाग्छ यो विषयमा? किनकि हामी त दार्जिलिङमै छौँ त, किनकि तपाईँ पनि वापस आउनुभयो है, आफ्नो ठाउँमा त आउनु पर्यो, अनि यहीँनिर केही गर्छु भनेर तपाईँले अहिले पनि गरिरहनु भएको छ, होइन? अन्त जस्तै सिक्किममा सिक्नको लागि, एक्टिङ सिक्नको लागि इन्स्टिट्युट छ है, तर हाम्रो दार्जिलिङमा चाहिँ अलिकति मिसिङ छ नि त। अन्त तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
यो चाहिँ आर्टिस्टहरूको लागि, एउटा थिएटर आर्टिस्टहरूको लागि चाहिँ एउटा ठुलो विडम्बना छ क्या। हामी अब थिएटर यहाँनिर त्यो स्पेसै पनि त कहाँ छ थिएटर गर्नुको लागि, होइन? हामीले गऱ्यौँ भने अब त्यो माथि GTNS हल अनि यहाँ कालिम्पोङको के भन्छ हाम्रो?
Movie hall?
Town hall.
हजुर, टाउन हल।
त्यहाँनिर गरिरहेको हुन्छ नि त। तर थिएटरको लागि नि स्पेसली थिएटरै मञ्चन हुने स्पेस छैन क्या। यो चाहिँ हाम्रो लोकल एडमिनिस्ट्रेसन, होइन, हाम्रो लोकल गभर्मेन्ट अथवा त्यो स्टेट गभर्मेन्टले हेर्नै पर्ने कुराहरू हो क्या। कस्तो भन्दाखेरि चाहिँ आज मान्छेको जीवनशैलीको लागि, जिउनुको लागि एउटा थिएटर पनि मोस्ट इम्पोर्टेन्ट कुराहरू हो, किनकि यसले त्यो हाम्रो हेर्ने हाम्रो दृष्टिकोण नै यो थिएटर, मलाई लाग्छ कि थिएटर जो जतिले पनि यो थिएटर जहाँ पनि प्र्याक्टिस भइरहेको छ, यो हेर्ने दृष्टिकोणै चेन्ज गरिदिन्छ, जीवनशैली नै चेन्ज गरिदिन्छ जस्तो लाग्छ। जस्तै के भन्दाखेरि चाहिँ आज जसरी एउटा स्पेस चाहिन्छ नि मान्छेलाई जिउनुको लागि, जस्तै पार्क किन बनाउने, होइन? पार्कबाट के छ, तर एउटा मान्छेलाई जिउनुको लागि त त्यो पनि, त्यो स्पेस पनि चाहिन्छ नि त, होइन? जस्तै आज मिरिक झिल छ, मिरिक झिलबाट कति रेभेन्यू उठ्छ र, होइन? तर मिरिक झिललाई बचाएर राख्नुपर्छ भन्ने त छ नि त। किन भन्दाखेरि त्यसले चाहिँ एउटा राज्यको लागि पनि एउटा गहनाको रूपमा छ, होइन?
काम गरिरहेको
अनि त्यस्तै थिएटर पनि मलाई त्यस्तै चिज लाग्छ क्या, एउटा त्यो जग्गालाई अब सुन्दर बनाउनुको लागि, होइन, अनि मान्छेको जीवनशैलीलाई चाहिँ अलिकति परिवर्तन ल्याउनुको लागि चाहिँ थिएटर हुनैपर्छ जस्तो लाग्छ। जस्तै हामी त एकदम डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै तामाङ, लिम्बू, राई, भुटिया, लेप्चा, होइन, यो हाम्रो नेवार, अब छेत्री बाहुनहरूको आफ्नो आफ्नो कल्चर, सबै मिलेर बसेको जग्गा हो नि त। अनि एकअर्काको कल्चरलाई बुझ्नु पनि जरुरी छ। अनि कतिको हामीले त्यो के माध्यमद्वारा हुन्छ भन्दाखेरि चाहिँ त्यो हामी थिएटर माध्यमद्वारा बुझाउन सक्छौँ। किन भन्दाखेरि चाहिँ आज तामाङ भाषामा अथवा तामाङ कल्चरल लिएर एउटा नाटक गऱ्यो भने त्यहाँनिर जुन मान्छेहरू गइन्छ, त्यहाँको दर्शकहरूले त्यो उहाँको जीवनशैलीलाई बुझ्छ। ए, त्यहाँ एउटा रेस्पेक्ट पनि क्रिएट हुन्छ। अनि जस्तै त्यो द्वन्द्व पनि हुँदैन होला यो जाति जाति बिचमा जस्तो लाग्छ क्या मलाई। एकअर्काको त्यो कल्चरलाई पनि रेस्पेक्ट गर्ने कुराहरू आउँछ होला जस्तो।
बुझ्छ नि त, नजिकबाट बुझ्छौँ।
हजुर, नजिकबाट बुझ्नु सक्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ यो थिएटर मात्रै नभएर यो एउटा स्पेस क्रिएट चाहिँ गरिदिनु पर्थ्यो सरकारले जस्तो लाग्छ। जस्तै सब्सिडी दिनु पर्थ्यो, एउटा आर्टिस्टको निम्ति अलग्गै छुट्याइदिनु पर्थ्यो, जस्तै पेन्टरको निम्ति हुन्छ, होइन, अनि यो सिङ्गरहरूको, म्युजिसियनहरूको निम्ति, होइन, अनि यो आर्टिस्टहरूको निम्ति, सबैको लागि चाहिँ एउटा स्पेस क्रिएट गरिदियो भने चाहिँ अझै समाजको रूपान्तरण चाहिँ राम्रो तरिकाले हुन सक्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै मेरो पहिलाको एक्सपिरियन्स, काठमाडौँ बसाइको एक्सपिरियन्स, होइन, तपाईँ पनि बस्नुभयो है। जस्तै हामी यहाँनिर दार्जिलिङमा आइसकेपछि के भयो भन्दाखेरि मोस्टली डिपेन्डेन्ट अन गभर्मेन्ट भयो है। जस्तै अहिले पनि कुरा या फेरि पहिलाको पोडकास्टहरूमा पनि कुरा भएको थियो कि सरकारबाट चाहिँ इनिसिएट लिनुपर्छ भन्ने खालको, होइन। तर काठमाडौँमा बस्दाखेरि या हेर्दाखेरि त्यहाँनिर चाहिँ जस्तै कतिवटा थिएटरहरू छ है, इन्डिभिजुअली नै रन भइरहेछ क्या, हो किन भन्दा त्यहाँनिर गभर्मेन्टको इन्भल्भमेन्ट बिना नै भइरहेछ नि त। अनि त्यस्तो प्रकारको पनि सायद गऱ्यो भने पनि हुन्छ होला नि त, किन हामी उहाँहरूसँग मात्रै डिपेन्डेन्ट हुने त भन्ने खालको विचारमा कस्तो लाग्छ तपाईँलाई? कि छ टोटल्ली अब गाह्रो छ इन्डिभिजुअली त्यो कुरालाई रन गर्नलाई?
जस्तै कस्तो भन्दाखेरि अहिले त नेपालमा थिएटरको लागि सायद बजेट छुट्याएको छ जस्तो लाग्दैछ मलाई।
ओके।
त्यो फेरि नेपालसँग कम्पेयर गर्दा नेपाल त एउटा देश हो।
हजुर।
अनि काठमाडौँ एउटा राज्य हो।
भयो।
अनि हामी दार्जिलिङ सानो, बजेट कति आउँछ होला?
सानो भयो।
त्यही पनि त्यो हामी चाहिँ अब एउटा राज्यभित्र त्यो डिस्ट्रिक्ट सानोबाट भयो।
मैले चाहिँ कस्तो भन्दा एज एन एन्टरप्रेनरको रूपमा भनेको।
हजुर।
जस्तै यसलाई एउटा इन्डस्ट्रीको रूपमा पनि लिन सकिन्छ नि त, प्राइभेट इन्डस्ट्री, जहाँ चाहिँ कोचिङ गराइन्छ, होइन? कोचिङ गरेको बापतमा तपाईँको स्टुडेन्टहरू क्रिएट हुन्छ, होइन? सँगसँगै त्यहाँनिर एउटा राम्रो कोचले एउटा रेभेन्यू पनि जेनेरेट हुन्छ, सँगसँगै एउटा फिल्ड पनि क्रिएट हुन्छ जस्तो लाग्छ कि कस्तो भन्दाखेरि, सरकारमा मात्रै निर्भर हुनु के जरुरी छ त भन्ने खालको चाहिँ सोचाइ नि मेरो।
होइन, यस्तो हुन्छ, अझै सरकारको हात छ भने अझै राम्रो भएर जान्छ, किनकि गर्नु त गरिरहेको छ नि त।
हजुर।
तर कस्तो छ भन्दाखेरि हामीलाई स्पेस मात्रै दिए पनि हुन्थ्यो भन्ने खालके चाहिँ छ क्या।
हजुर।
जस्तै हामीले चिडिनेसमा एउटा नाटक चलायौँ भने हामीले वान सोको हामीले 10,000, 15,000 तिर्नुपर्छ। त्यो हाम्रो नाटकको दर्शक कति छ फेरि, होइन? अब त्यो नाटकको दर्शक अब त्यो 10,000 उठ्छ होला र जुन दर्शक वाइज हेर्दाखेरि गाह्रो छ नि त। अनि त्यो कारणले गर्दा पनि थिएटर मरिरहेको छ। सायद त्यो हल हामीलाई फ्रीमै उपलब्धि गराएको भए हामी नाटक बाँच्थ्यो होला जस्तो लाग्छ। किनकि छ नि त, लास्टमा आएर त ठोक्किने त फाइनेन्ससँगै हो, होइन? अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो स्पेस पनि उपलब्धि गराइदियो, लु।
एटलिस्ट स्पेसै मात्रै दियो भने
स्पेसै मात्रै दिएको भयो भने पनि हुन्थ्यो जस्तो लाग्छ। किनकि हामीले एउटा प्रडक्सन गऱ्यौँ अरे, अब त्यसमा हेर्दाखेरि त अब ए नाटक भइहाल्छ भन्ने देखिन्छ, तर त्यसमा धेरै कुरा आउँछ, जस्तै प्रप्सको कुरा आउँछ, आर्टिस्टहरूको कस्ट्युमको कुराहरू लिएर आउँछ, होइन, लाइटको कुराहरू आउँछ, धेरै कुराहरू छ नि त त्योभित्र, हरेक कुरा नै पैसासँग जोडिएको छ, होइन? अनि त्यो कुरा गरे तापनि यो स्पेसको लागि चाहिँ हामीले दिनु परेन भने चाहिँ सायद अझै आँट पनि आउँछ नि त भन्ने कुरा।
ओके। जस्तै अहिलेको क्रममा राम्रो पनि भइरहेछ, नराम्रो पनि भइरहेछ है। सोसल प्लेटफर्म है, जस्तै तपाईँको युट्युब भयो, फेसबुक, इन्स्टाग्राम, टिकटक है, धेरै इन्फ्लुएन्सरहरू चाहिँ अगाडि बढिरहनु भएको छ नि त है। अनि त्यसमा जसले चाहिँ अब त्यो भनेको होइन, डिफ्रेन्सिएट त गर्नु खोजेको होइन मैले, तर पनि कहीँ न कतै तपाईँको यो फलोवर्स र भ्युजले कतिको अब तपाईँहरू जस्तो आर्टिस्टहरू जसले चाहिँ एउटा आर्टलाई पढेर, अध्ययन गरेर, त्यसमा धेरै एक्सपिरियन्स बटुलेर, होइन, काम गरिरहनु भएको छ। अनि तर कतिजना चाहिँ अब यतापट्टि तपाईँको सोसल प्लेटफर्ममा जहाँ चाहिँ धेरै वेबाट उहाँहरूले आफ्नो भ्युज, होइन, फलोवर्स कलेक्ट गरिरहनु भएको छ। त्यो विषयमा तपाईँहरूलाई कतिको, यो विषयमा के भन्नुहुन्छ या फेरि कतिको असर गरिरहेछ तपाईँहरूलाई?
त्यो त इच एन्ड एभ्री इन्डिभिजुअलमै त्यो डिपेन्ड गर्छ जस्तो लाग्छ। त्यो कुराले मलाई चाहिँ असर परेको छैन। किनकि म अब कतिजना जस्तै कति मैले देखिरहेको हुन्छ कास्टिङ कलमा, होइन, जसको इन्स्टाग्राममा यति भ्युज छ, होइन, उसको लागि।
उसलाई कस्तो भन्छ भने म्युजिक भिडियो, होइन, त्यस्तोहरूमा चलाउने एउटा बानी भएको छ नि त अहिले त, होइन? कसको धेरै फलोवर्स छ, अब उनीहरूको त्यो एक्टिङ क्याटेगोरी हेर्नु भन्दाखेरि पनि, उनीहरूको स्किल हेर्नु भन्दाखेरि पनि कति धेरै फलोवर्स छ, लाइक कति आउँछ, भ्युज कति आउँछ भन्ने हुन्छ नि त।
मलाई चाहिँ त्यो कुराले चाहिँ असर पर्दैन, किन भन्दाखेरि मलाई थाहा भइहाल्छ यो मैले गर्ने चाहेको जस्तो होइन भनेर। र त्यही भएर म जुन कुरा मेरो लागि छैन, अब मैले चाहेको छुइनँ, त्यो कुरामा म हेर्दै हेर्दिनँ। त्यही कारणले गर्दा मलाई यो कुराले असर पर्यो है, मेरो फलोवर्स भएको भए त म जान्थेँ नि भन्ने खालके चाहिँ हुँदैन, किनकि म बुझिहाल्छु यो मेरो खालके होइन, मेरो
टाइपको होइन। कहिलेकाहीँ लाग्दैन कि फलोवर्स किन कम्ती भएको होला मेरो भन्ने खालको?
लाग्दैन, त्यस्तो त लाग्दैन। जे छु त्यसमै
ओके, ओके।
खुसी छु, किनकि अब म त्यस्तो अब इन्स्टाग्राम, अब फेसबुकहरू पनि म त्यस्तो तरिकाले चलाउने मान्छे पनि होइन। एकदम रेयर अब पोस्टहरू गर्छु, एकदम कम्ती पोस्ट गर्छु। अन्त त्यही भएर चाहिँ मलाई अब त्योपट्टि नै मलाई छैन क्या, ध्यानै हुँदैन कि मेरो फलोवर्स बढोस् बढोस् भन्ने खालके त्यो हुँदैन। सायद त्यो फलोवर्स बढाउनु मेरो इच्छा भएको भए म त्यही तरिकाले वर्क गर्थेँ होला, काम गर्थेँ होला। तर म फलोवर्स बढाउनुको लागि चाहिँ मेरो चिन्तै छैन क्या मलाई।
त्यतापट्टि सोच्दिनँ है?
हजुर, त्योपट्टि सोच्दै सोच्दिनँ।
ओके, एकदमै राम्रो। यसरी नै निरन्तरता दिइरहनु होला, होइन, जसरी आफूले सोच्नुभएको छ। अनि उताबाट सक्नु र तपाईँले क्लास सक्नुभयो, त्योपछि वापस आउनुभयो मिरिक है, त्यहाँदेखि चाहिँ तपाईँको कस्तो रह्यो त स्ट्रगल या फेरि जर्नी भनौँ न?
जर्नी।
अघि म बिचमा भागी पठाएँ नि त कि, अनि त्यही भएर।
उताबाट आइसकेपछि चाहिँ काम गर्ने, काम गर्नुपर्छ भन्ने खालके चाहिँ फिल थियो।
हजुर।
मैले उतानिर एउटा प्रोजेक्ट पनि पाएको थिएँ।
हजुर।
नेपालबाट एउटा प्रोजेक्ट पनि पाएको थिएँ। अब के भन्नु त्यसलाई, भाग्यवश अभाग्यवश त्यो प्रोजेक्ट भएन। तर उहाँ डिरेक्टर अहिले उहाँको फिल्म आउन आँटेको छ। के भन्ने फिल्म छ उहाँको, ला, मैले सट्टै बिर्सेँ है त्यो। उहाँले चाहिँ अप्रोच गर्नुभएको थियो। मैले जुन नाटक गर्दै थिएँ सानो वृत्तमा कमिला, उहाँ हेर्नु आउनु भएको थियो रहेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभएको, अनि आफ्टर उयो सकेर, नाटक सकेर, सो सकेर चाहिँ मलाई भेट्नुभयो। तर पहिला भन्नु भएन उहाँले फिल्म बनाउँदैछु भनेर। मलाई, "बहिनी, तपाईँको एकदम राम्रो लाग्यो मलाई," यताउति भन्नुभयो। मैले अब त्यत्रोजना आएको थियो, अब कतिजनासँग भेटघाट भयो, होइन? आफ्टर सो चाहिँ हाम्रो सब दर्शकहरूसँग भेट्ने काम हुन्थ्यो नि त।
हजुर।
अन्त त्यसको 2-3 दिन बादमा चाहिँ उयसमै फोन आयो, थिएटरमै फोन आयो कि मलाई भेट्नु आउँछ अरे भनेर। अनि मलाई मजाले याद पनि भएन क्या, को को भेट्नु आएको थियो भनेर। अनि उहाँसमा उहाँ दुईजना आउनु भएको थियो, अनि त्यहाँदेखि चाहिँ मैले चिनेँ। अनि फिल्म गर्ने, फिल्म यस्तो यस्तो भनेर भन्नुभएको थियो। अनि हुन्छ भनेर सबै कुरा मिलि पनि सकेको थियो। मैले स्क्रिप्ट पनि पठाइदिनु भएको थियो, मैले स्क्रिप्ट पनि त्यहाँदेखि पछि पढेँ। अनि हामी अब प्रिपरेसन हुँदै थियो, हामी अब सुट गर्नु जाने भन्ने, जुम्लामा चाहिँ थियो सुट, होइन। अन्त त्यो प्रिपरेसनहरू पनि भइसकेको थियो, तर प्रड्युसरको चाहिँ अब प्रब्लम भयो होला, के प्रब्लम भयो, अनि सुट नगर्ने अहिले नै, त्यसलाई पर सार्ने, अलिकति पछि गर्ने भन्नुभयो।
हजुर।
अन्त त्यही कारणले गर्दा अब त्यति बेलाको टाइममा कस्तो भयो भन्दाखेरि, अब प्रोजेक्ट पाइरहेको कस्तो हुन्छ अब, होइन?
एक्साइटमेन्ट, होइन?
फिचर फिल्म, फेरि अपोजिटमा को थियो भन्नु न, दया दाइ थियो हो। अब कस्तो अब फर्स्ट अफ अल त त्यो दया दाइसँग खेल्नुको उयो त होइन, तर मलाई काम सिक्ने लोभ थियो क्या। दाइसँग कसरी, दाइले कसरी काम गर्छ होला भन्ने खालको त्यो, त्यही त, काम गर्ने त्यो लोभ थियो।
कस्तो ठुलो अपरच्युनिटी थिएछ है।
तर के भयो भन्दाखेरि त्यो उयो भएर गयो, अब अहिले नगर्ने भन्ने खालको। त्यहाँदेखि त कोरोनाले पनि भेटाइहाल्यो।
हजुर।
त्यहाँदेखि त कोरोना पछि त्यतिकै घरमै बसेँ यताउति। त्यहाँदेखि पछि चाहिँ यो सायद मैले चिठी गरेको होला।
हजुर।
त्यहाँदेखि पछि चाहिँ, त्यहाँदेखि पछि चाहिँ, होइन, होइन, मैले शान्ति गरेको।
ओके।
त्यहाँदेखि पछि आएर शान्ति गरेँ। शान्ति गरेँ, त्यहाँदेखि शान्ति गरिसकेर ओ दार्जिलिङ भन्ने गरेँ।
हजुर, हजुर।
ओ दार्जिलिङ पछि त्यहाँदेखि त्यसरी नै कामहरू, सर्ट फिल्म, म्युजिक भिडियो त्यसरी नै गर्दै गर्दै अनि लास्टमा आएर चाहिँ यो नवीन सुब्बा सरको गाउँ आएको बाटोमा, त्यो पनि मजाको घटना छ क्या।
क्रम बढ्दै गयो। हजुर, भन्नुहोस् न।
त्यहाँनिर मेरो साथी चाहिँ स्क्रिप्ट सुपरभाइजर, एन्जल मन्जरी भन्छ उहाँलाई। अनि उसले चाहिँ काम गरिरहेको थियो, किनकि 7 महिनादेखि नै यो चाहिँ प्री प्रोडक्सनको काम भइरहेको थियो काठमाडौँकै साथी, हामी सँगै थिएटर गरेको।
क्या। उता काठमाडौँमै साथी? ओके।
अब नुमाफुङ, नवीन सरको चाहिँ म एकदम फ्यान हो क्या।
हजुर।
नुमाफुङ त्यो फिल्म अब यस्तो मिठो छ कि त्यो फिल्म हजुर, धेरै पुरानो, 1995तिरको होला, हुनसक्छ त्यो फिल्म।
धेरै पुरानो है?
त्यो उहाँ त्यसको डिरेक्टर हुनुहुन्छ, यो अहिले गाउँ आएको बाटो।
हजुर, हजुर, ओके।
अन्त त्यो म चाहिँ फ्यान थिएँ अब त्यो फिल्मको चाहिँ।
हजुर।
अन्त मेरो साथीले म फिल्ममा काम गर्दैछु, स्क्रिप्ट सुपरभाइजरको रूपमा छु भन्यो। अन्त कसको फिल्म भनेको त नवीन सुब्बा भन्यो, होइन। अब कस्तो लोभ लाग्यो क्या मलाई। आम्बो भन्ने भयो। अब अन्त तर पुरा गाली खान्छ नि शान्तिला, आम्मामा कस्तो साह्रो छ बे, नवीन सुब्बासँग काम गर्नु त बहुत गाह्रो रहेछ, कोही बेला त आँसु झर्ने गरीले गाली गर्छ, पुरै अब रिसर्चहरू गर्नुपर्ने कुराहरू, होइन।
फिजिकली भेट भएन भने पनि जुम मिटमै, जुममै गाली खाने अरे क्या। हजुर। त्यस्तो खालके अब यस्तो गाह्रो परिरहेको छ नि, मैले पहिला पहिला चाहिँ केही भनिनँ, अब लोभ त लागिरहेको थियो, मैले कास काम गर्नु पाएँ। अनि मैले एक दिन चाहिँ मैले अब भन्छु हौ म उसलाई भनेर, औ मलाई पनि काम गर्नु मन छ, भनिदेऊ न भने। ला शान्तिला, अब अहिले त सबै उयो छ, अब 7 महिनादेखिको काम गरिरहेको छ तिनीहरू होइन, सबैजना छ, र पनि म एकताल सरसँग कुरा गरी हेर्छु नि भने उसले होइन। अन्त मलाई त्यो उयो थिएन, मलाई पाउँछु होला भन्ने खालके थिएन, किनकि अब काठमाडौँमा कतिजना छ नवीन सुब्बासँग काम गर्छु भन्ने मान्छेहरू होइन। अन्त साथीले फोन गर्यो, शान्तिला ल भनेको छ, अब कुन चाहिँ डिपार्टमेन्टमा पर्छौ, जे भए पनि हेर तिमीले के पो स्पट बोयको, त्यो स्पट बोय भन्छ होइन, त्यो चिया बाँड्ने भए पनि तिमी गर्नु चाहिँ गर है भन्यो कि। अँ, म त्यो भए पनि गर्छु, सिक्नु त हो, जुनै जे उयसमा गए तापनि, चाहे तिमीले लाइट पक्रा, त्यो तिमीले चिया देऊ होइन, त्यो प्रोसेस त्यो प्रोसेस चाहिँ मलाई हेर्नु छ भन्ने मात्रै थियो, त्यो मात्रै थियो।
प्रोडक्सनमा चाहिँ हुनु छ आफूलाई।
जे भए पनि गर्छु म, आउँछु भने। म केमा छु, मेरो रोल केमा छ, मलाई थाहै थिएन अब मेरो काम के हो भनेर। अनि मलाई स्क्रिप्ट पठायो, म भोलि जानु छ, आज चाहिँ स्क्रिप्ट पठायो मलाई। अन्त तिमी भोलि आऊ भन्यो। अन्त मलाई ल भने, अब हामी सुटमा जाने आँटेको छौँ, तिमी भोलि आऊ भन्यो। ल भनेर चाहिँ त्यहाँदेखि म गएँ, बसमा गएँ। अन्त यहाँबाट अब फ्लाइटको टिकट गर्नु पनि भ्याइनँ, यता बसमा गएँ नि। राति म सुतिनँ क्या नाइट बसमा।
हजुर।
स्क्रिप्ट पढेर गएँ क्या म, एकदम स्क्रिप्ट पढेरै पढेर फेरि कहाँनिर जे भए पनि गर्छु म, आउँछु भने। म केमा छु, मेरो रोल केमा छ, मलाई थाहै थिएन अब मेरो काम के हो भनेर।
स्क्रिप्ट।
थुप्रो अझ मेरो घरमै छ त्यो।
हो र?
हजुर, एकदम, अब एकदम पढ, एकदम रात अब एकदम अब भित्र भित्रको कुराहरू पनि अब के भन्नु खोजेको यो लाइन, अब त्योहरू त्यस्तो खालके पनि नोटिस गरेर गएँ क्या अब।
एक्जाम दिनु गएको जस्तो भयो अब त्यो।
एकदम पढेँ, रातभरि पढेर अन्त बिहान पुगेँ। अनि बिहान साथीले रिसिभ गर्यो अन्त मलाई। अन्त कति 11-12 बजीतिर होला हौ, त्यहाँदेखि सिधै अफिस जानुपर्छ भन्यो। अन्त सबै अब आफ्नो, अब टक्कै म अब अफिसभित्र छिरेको त अब आफ्नो आफ्नो सबै आफ्नो आफ्नो कम्प्युटरमा काम गरिरहेको छ, रसमा छ सबैजना होइन, एकदम प्रोफेसनली, अब कसै कसैसँग बोलेको छैन, आफ्नो आफ्नो काम सघाउनु छ होइन। डर पनि लाग्यो कस्तो अब हुन्छ नि, म त अब के जस्ट स्क्रिप्ट मात्रै पढेको छु, त्यो पनि राति पढेको होइन।
के काम पाउने त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन होइन।
हजुर।
अनि एकछिन बसेँ, एकछिन त मान्छे मात्रै हेरिबसेँ क्या मैले, को आउँछ को जान्छ भनेर हो। हजुर। अन्त मेरो साथी पनि आफ्नै ल्यापटप लिएर बस्यो, ऊ त अब स्क्रिप्टको सुपरभाइजर थियो, ऊ आफ्नो काम लिएर बस्यो। अनि उसको छेउमा म पनि बसेँ। अनि त्यो मान्छे आएको हेरेँ, कोही टेक्निसियन, अहिले सोच्दाखेरि चाहिँ त्यो टेक्निसियनहरू आएको थियो रहेछ, तिनीहरू पनि आउँछ जान्छ त्यसो गरिबस्यो। अनि त्यो दिन नवीन सर आउनु भएन। त्यहाँदेखि भोलिपल्ट, आज नवीन सर आउँदैन अरे भने। त्यहाँदेखि भोलिपल्ट फेरि गएँ। त्यहाँदेखि भोलिपल्ट फेरि गएर त्यहाँदेखि नवीन सर, सर हो भने अब, अन्त सरलाई भेटेँ। त्यहाँदेखिको चाहिँ स्क्रिप्टबाट के बुझ्यौ त भन्यो सरले होइन। अन्त स्क्रिप्टबाट अब के, अब डर लागिरहेको थियो अब मेरो साथी फेरि यस्तो खालके, अब उसलाई सबै थाहा थियो होइन, यो के विषयमा, तर उसले, हेर शान्तिला, भोलि तिमी आफै, म अहिले केही भन्दिनँ तिमीलाई, यो भोलि सरले के सोध्छ भन्ने कुरा पनि मलाई थाहा छ होइन, तर तिमीले आफै बुझेको राम्रो, तिमीले आफ्नो तरिकाले बुझ, म भन्दिनँ केही पनि भन्यो क्या उसले। अन्त ठिकै छ, मेरो बुझाइ नै, म आफ्नै बुझाइ नै भन्ने कुरा हो नि त। अन्त सरलाई यस्तो यस्तो बुझेँ सर, यस्तो यस्तो भन्यो। ठिक छ भन्यो क्या सरले। अनि त्यहाँदेखिको चाहिँ र पनि थाहा छैन अब तिमी यो डिपार्टमेन्ट हो भनेर थाहा छैन मलाई। त्यहाँदेखिको चाहिँ कति, म 1-2 हप्तै बसेँ होला सायद त्यो अफिस आउँदै जाँदै। त्यहाँदेखि एक दुईवटा सानो सानो कामहरू पाएँ। त्यहाँदेखि कस्ट्युम यताउति पार्ने कामहरू, कस्ट्युम खोज्ने कामहरू, अन्त कस्ट्युम किन्नुहरू गयौँ कतिवटा कुरा। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै उयो पायौँ। त्यहाँदेखि रिसर्च गर्नु काम, अब कस्ट्युमको रिसर्च गर्नु पनि हेल्प गरेँ मैले त्यो कस्ट्युम डिजाइनरलाई होइन। अनि त्यसो कारणले गर्दा चाहिँ त्यस्तो अब प्रप्सहरूमा हेल्प गरेँ मैले। अब सबैतिर हेल्प गरिरहेको छु। अब घरको के प्रिन्ट आउट निकालिदिनु पऱ्यो, त्यो बनाएर निकालिदिने, सानो सानो गरिरहेको छु।
कामहरू गरिरहनु भएको छ।
अन्त त्यहाँदेखिको चाहिँ छुट्यायो। अब चाहिँ जाने है उयसमा भन्दाखेरि चाहिँ अनि छुट्यायो, तिमी डिरेक्सन डिपार्टमेन्ट हो भने। अन्त छक्कै परेँ म त हो। मान्छेहरू त्यहाँ कतिजना चाहिँ प्रायः जस्तो चाहिँ डिरेक्सनको लागि नै आएको थियो रहेछ क्या त्यहाँनिर। अनि म लास्टमा आउनेले डिरेक्सन पाएँ। अब मेरो साथी, "तिमी त भाग्यमानी रहेछौ, तिमी त भाग्यमानी रहेछौ" भन्दै।
डिरेक्सन डिपार्टमेन्टमा उसको त्यो कस्ट्युमकोमा थियो केटी, उसले ऊ डिरेक्सनको लागि आएको अरे खासमा क्या, कस्ट्युममा पायो भन्दै थियो क्या। अनि त्यो, अन्त त्यहाँदेखिको चाहिँ हामी फ्लोरमा गयौँ। अब तर कति 1 हप्ता 2 हप्ताको बादमा सायद हामी फ्लोरमा गयौँ।
सुट चाहिँ कहाँ भयो त्यो?
भोजपुर भन्ने जग्गामा, नेपालको।
त्यहाँदेखि चाहिँ भोजपुरतिर लाग्नुभयो
तपाईँहरू? भोजपुरतिर लाग्यौँ। भोजपुरमा पनि जानु बित्तिकै सुट हाम्रो भएन। पहिला स्क्रिप्ट एनालाइसिस भयो, एक्टरलाई प्रिपेयर गरायौँ, होइन? अनि त्यो प्रोसेस एकदम मिठो छ। अनि मेरो अहिलेसम्म मलाई त्यसले यस्तो बुस्ट गरिरहेको छ कि त्यो अब दाइहरूलाई, दया दाइ पशुपति दी हुनुहुन्छ, त्यो प्रशान्त सानो केटा। अब त्यो सानो केटा, त्यो जुन बाल कलाकार छ, त्यो त अब नन एक्टर हो, होइन? त्यो त त्यहीँबाटै उठाएको केटा हो नि त।
गाउँकै हो।
गाउँकै केटा उठाएको। अन्त त्यही कारणले गर्दा त्यसलाई प्रिपेयर गरायो कसरी, त्यो प्रोसेसहरू हेर्नु पाएँ क्या मैले।
हजुर।
अनि त्यो दाइहरूलाई राखेर त्यो स्क्रिप्टलाई कसरी एनालाइज गर्ने, अनि कसरी प्रोसेसमा लाने, होइन? अनि कसरी त्यो उहाँहरूको त्यो सधैँ गर्दै गरेको कुरालाई कसरी ब्रेक गर्ने, अनि नयाँ क्यारेक्टर बिल्डअप गर्ने भन्ने कुराहरूलाई चाहिँ त्यो प्रोसेसहरू एकदम त्यहाँ लामो त्यो प्रोसेस गयो। अनि सिनेमाटोग्राफरसँग बस्ने।
हजुर।
अनि त्यो जुन चाहिँ क्यामेराको एङ्गलले के बताउँछ, त्यो छलफल गर्ने, हरेक सिनमा कुन, अब जस्तै एउटा सिन छ अरे, होइन, बाउ छोरा बसे, जस्तै राईमा चाहिँ हाइरार्कीको कुरा आउँदैन क्या।
ओके।
समान हेर्छ।
हजुर।
सबै एउटै हो भन्ने कुरा हेर्छ क्या। त्यो जस्तै पुरुष अनि स्त्रीलाई समान त्यो उयो दिन्छ, दर्जा दिन्छ।
ओके।
त्यो पुरुष माथि हो, स्त्री तल हो भन्ने कुरै हुँदैन। अनि क्यामेरा एङ्गल पनि त्यसरी मिलायो क्या। मिन्स त्यो हाइरार्की नआओस् भनेर, जस्तै बाबु छोरामा पनि हाइरार्की नआओस्, किनकि बाबु छोरा पनि समान हो।
त्यो चाहिँ राई कल्चरको बारेमा?
हजुर, राई कल्चरलाई लिएर।
Okay, okay, okay.
किनकि राई कल्चरलाई लिएर पनि हो, अनि फिल्म हेर्नुहोस्।
हजुर।
फिल्मबाटै थाहा हुन्छ, भन्नु खोजेँ, राई कल्चरलाई चाहिँ उयो पृष्ठभूमि चाहिँ राई कल्चर छ, होइन? तर अब त्यसलाई कसरी अब खिच्ने भन्ने त्योसँग छलफल हुन्थ्यो। अनि धेरै कुरा सिक्नु पाएँ। मलाई त एउटा युनिभर्सिटीभित्र पसेको जस्तै फिल भयो क्या।
जस्तै अघि तपाईँले भन्नुहुँदै थियो नि कि थिएटरमा या फेरि जुन चाहिँ आर्टिस्टिक फिल्डमा चाहिँ यसमा धेरै हामीले अडियन्सलाई बुझाउन सक्छौँ भन्ने एउटा जुन चाहिँ कुरा भइरहेको थियो नि अघि, त्यही नै भयो नि त।
हजुर, हजुर।
किनकि हामीलाई अहिलेसम्म थाहा थिएन कि राई कल्चरमा चाहिँ अब प्रायः सबैलाई थाहा छैन नि त यो बारेमा चाहिँ कि इक्वल्ली हेरिन्छ भन्ने कुरा चाहिँ।
हजुर।
होइन? सो
हजुर। अन्त त्यो कलरको कुराहरू, कलर पढ्यौँ हामीले त्यहाँ गएर। राईको चाहिँ चारवटा कलर मात्रै युज हुँदो रहेछ। अहिले चाहिँ अब युज हुन्छ, तर बिस्तारै बिस्तारै बजारले त्यसलाई हाबी हुँदै आएको कुराहरू हो। तर पहिला पहिला चाहिँ राईले चाहिँ चारवटा कलर मात्रै युज गर्थ्यो रहेछ। कालो, सेतो, हरियो र कालो, सेतो, हरियो,
पहेँलो?
पहेँलो। यस्तै चारवटा कलर छ। र तिनीहरूले हरियो र निलोको चाहिँ फेरि चिन्दैन रहेछ क्या तिनीहरूले। हरियो, निलोलाई पनि हरियो नै भन्दो रहेछ क्या तिनीहरूको।
ए, ओके।
तर अहिले त बुझ्छ राईहरूले, अब जस्तै छुट्याउनु सक्छ।
हजुर।
तर त्यो कल्चर अब कसरी बिस्तारै त्यो राईभित्र कसरी त्यो कलरहरू भित्रियो भन्ने कुराहरू, त्यो कुराहरू, होइन? अनि त्यो चित्र अब बनाउने राईको आफ्नै एउटा पेन्टिङ हुँदो रहेछ, कस्तो खाले घरमा बनाउने पेन्टिङहरूको कुराहरू लिएर, होइन? धेरै कुरा जस्तो चुला ढुङ्गाको बारेमा अब पढ्नुपर्ने। अब अनि राईभित्र पनि अब आफ्नो आफ्नो भाषीको राईहरू छ नि त, जस्तै चामलिङ, अब बान्तवा, होइन, रुम्दाली, आफ्नो आफ्नो भाषा हुँदो रहेछ नि त तिनीहरूको पनि। अनि त्यो पनि मिठो, त्यहाँ डिफ्रेन्ट, हामीलाई त एउटै लाग्थ्यो, अनि त्योभित्र पनि कति मिठो कुराहरू रहेछ क्या। आफ्नो आफ्नो बोल्ने शैलीहरू आफ्नो आफ्नो तरिकाको हुँदो रहेछ, हामीले पो छुट्याउनु नसकेको रहेछ। अनि त्यो कुराहरू त्यहाँनिर गएर सिक्नु पाएँ, पढ्नु पाएँ भनौँ न, होइन? अनि राई कल्चरलाई अझै नजिकले बुझ्नु, अब मैले त राईले चुला ढुङ्गा त्यो पितृको पूजा गर्छ त्यति मात्रै बुझेको थिएँ नि त। त्यहाँदेखि उता के हो, तिनीहरूको कलर के हो, तिनीहरूको पेन्टिङ के हो, होइन, तिनीहरूको आस्था के हो भन्ने कुरा त बुझेको थिइनँ। अनि त्यो कुराहरू बुझ्नु पाएँ, अनि यस्तो मेन लेयरमा काम गर्ने मौका पाएँ, होइन। अनि त्यो कारणले गर्दा चाहिँ मलाई अब नवीन सुब्बा सरसँग काम गर्नु चाहिँ एउटा युनिभर्सिटीभित्र पसेरै, फेरि यति हम्बल हुनुहुन्छ उहाँ, अब गाली पनि गर्नुहुन्छ। गाली सबसे बेसी सायद मैले खाएँ होला क्या।
Okay, okay.
मैले खाएँ होला। अन्त किन भन्दाखेरि चाहिँ अब डिरेक्सन डिपार्टमेन्टमा पनि भयो, अनि सबै प्रेसर आउँथ्यो। अब आर्टलाई हेर्ने, कस्ट्युमलाई हेर्ने, आर्टिस्टलाई हेर्ने, सबै भार आयो नि त, त्यही भएर चाहिँ अब कुदी कुदाइ गर्ने सबै कुरामा, अब इभन खाना किचनलाई पनि हेर्ने, खाना कहाँ आइपुग्यो, कहाँ आइपुगेन, त्यो कुरा।
त्यो पनि हेर्नु पर्यो।
हेर्नु पर्यो।
फिल्मलाई पनि याद गर्नु पर्यो, हरेक कुरा।
याद गर्नु पर्यो, हरेक कुरा। अनि स्लेट पनि हानिरहेको थिएँ मैले नै, होइन? अनि धेरै अब पुरा बिजी अब हुन्छ नि।
तपाईँले जुन चाहिँ यहाँबाट सोच्नु भएको थियो नि, म चाहिँ सिकेरै छाड्छु भन्ने कुरा चाहिँ सबै सिक्नुभयो।
सबै सिक्नु। अनि मैले कुनै कुरालाई नो भनिनँ त्यहाँनिर जाँदा। जस्तै आर्टले काम गर्दाखेरि म्यान पावर लाग्छ नि त। अब ढुङ्गा पनि बोकेँ, माटो पनि बोकेँ, बारी पनि खन्यौँ हामीले, होइन?
हजुर।
अनि किनकि अब त्यो कथाले मागेको कुराहरू त्यस्तै छ, त्यही भएर सबै काम गर्नु, बाँस पनि बोकाइ भयो, चोया सोयाहरू पनि बोकाइ भयो, होइन?
त्यो जुन चाहिँ कथाले सोचेको एउटा कल्पना हो नि त कथा त, होइन?
हजुर।
अनि reality is different नि त, होइन?
हजुर।
त्यो एउटा हुन्छ नि, भनिन्छ नि, अब यो काम गर्दाखेरि चाहिँ imagination versus reality चाहिँ म्याचअप गर्नु नै एउटा सही डिरेक्टर या फेरि एउटा क्रुको उयो हो नि त, मोटिभ हो नि त है।
हजुर।
भनेपछि तपाईँले त्यो सबै गरेर एउटा धेरै नजिकसम्म पुग्नु भयो होला नि इमेजिनेसन।
अनि हामी 3.5 महिना बस्यौँ।
ओके।
3.5 महिना बस्नुको कारण पनि जस्तै नेचुरल लाइटमै खिच्ने भन्नुभयो क्या सरले।
ओके।
अनि नेचुरल लाइटलाई फेरि त्यहाँनिर कस्तो जग्गा, यो सन्दकपू टाइपको जग्गा क्या, एकदम त्यो हाई एल्टिट्युड भएको, कतिलाई त ब्रिदिङ प्रब्लम पनि भयो। मेरो साथीहरू कतिजना त माथिसम्म हिँड्नु पनि सकेन, तल तल राख्यौँ हामी, जो जो हिँड्नु सक्ने त्यहाँ गएर खिचेर आयौँ।
हजुर।
त्यस्तो पनि सिनहरू भयो। अन्त
जस्तै तपाईँले जस्तो प्रकारले मुभीको बारेमा यस्तो प्रकारले बनायौँ हामीले, यतिको डिटेलिङमा काम गऱ्यौँ भनेर जसरी भन्नुहुँदैछ है, I think kind of यो एउटा मुभी, नेपाली मुभीको एभोल्युसन राम्रो वेमा भइरहेको जस्तो अनुभव भयो क्या मलाई चाहिँ।
हजुर, हजुर।
जसरी अब किनकि जस्तै अब पहिला हामीले त मुभी जुन चाहिँ वेमा हामीले नेपाली मुभीलाई हेर्थ्यौँ, त्यो हेर्ने दृष्टिकोण सायद यस्तो प्रकारको प्रोजेक्टहरूले चाहिँ बदलिन्छ होला राम्रो वेमा, सकारात्मक वेमा चाहिँ जस्तो लाग्दैछ क्या मलाई।
हजुर। त्यही भयो। म पनि अब यहाँनिर काम गरिरहेको, अनि कस्तो हुन्थ्यो भने यहाँनिर एच भइहाल्छ, भइहाल्छमा हामीले काम गर्दै थियौँ नि त।
हजुर।
भइहाल्छ, यो ब्याकग्राउन्डमा यो आयो भन्दाखेरि ए भइहाल्छ।
अब के गर्नु त्यसलाई है? नलेज पनि हुनु पऱ्यो नि त त्यसलाई, अब हटाउने कि राख्ने कि।
त्यही कारणले गर्दा हामीमा धेरै कुराको नै कमी छ। जस्तै हाम्रो प्रपर आर्ट डिरेक्टर छैन, प्रपर कस्ट्युमलाई लिएर त्यो काम गर्ने मान्छे छैन, होइन? प्रपर लाइटिङको लागि लिएर त अहिले धेरै थोर काम गरिरहेको छ, लाइटको कुरा, लाइटिङलाई लिएर। तर यस्तो कुराहरू चाहिन्छ, जस्तै हाम्रोमा फोकस पुलर छैन, होइन? अब त्यो किन चाहिन्छ? अब त्यो सिक्नै चाहँदैन। हामी फिल्म भनेपछि के बुझ्छौँ? एक्टर अनि डाइरेक्टर, सिनेमाटोग्राफर।
डाइरेक्टर छ। अनि पैसा अलिकति। धेरै धेरै छैन, पैसा त भनौँ न अलिकति नै आउँछ यहाँ त, होइन?
अनि त्यो भित्र अब हामीले महत्वै दिँदैनौँ एउटा लाइटम्यानलाई, एउटा फोकस पुलरलाई, त्यो कति तिनीहरूको कति ठुलो योगदान हुन्छ भन्ने कुराहरू, होइन? अनि यो सानसानो यो कुराहरूमा पनि सिक्नु जरुरी छ। जस्तै अब कलरको नलेज भएको मान्छेहरू हुनु पर्यो, होइन? जस्तै कस्ट्युमको नलेज भएको मान्छे, जस्तै मैले त्यो फेसन डिजाइनर भन्नु पनि खोजेको होइन।
हजुर।
जस्तै हाम्रो कल्चरमाथि जसले अब रिसर्च गरेर, सायद छैन पनि होला हाम्रो कस्ट्युमहरूमाथि, हाम्रो वेशभूषामाथि कसरी आयो, यो कलर कसरी छिर्यो हामीमा। जस्तै हामी तामाङकै वेशभूषालाई लिएर हेर्नु, पहिला र अहिलेमा धेरै फरक छ नि त। तर कसरी छिर्यो त?
स्टिल कन्फ्युजन पनि छ भनौँ न हाम्रो
कल्चरमा। यो कलर कसरी छिर्यो त हाम्रोमा, होइन?
ओके। अनि भनेपछि त्यो जुन चाहिँ तपाईँको गवाईको बाटो मुभी छ है, उहाँ डाइरेक्टर जो हुनुहुन्छ र तपाईँको टिम छ, त्यो चाहिँ कस्तो खालको रिसर्च भयो तपाईँको? राई कल्चर अलरेडी त्यो रिसर्च भइसकेको कुराहरूलाई एनालाइज गरेर अडप्ट गर्नुभएको कि फेरि त्यसलाई नै फुल्ली ग्राउन्ड रुटबाट रिसर्च गर्नुभयो?
जस्तै कतिवटा भन्दा कतिवटा चाहिँ यस्तो, जस्तै रिसर्च भएकै कुराहरूलाई उठायौँ, कतिवटा चाहिँ त्यो उपलब्धि थिएन क्या। आफै गएर आफै रिसर्च गर्ने कुराहरू थियो, किनकि सबै कुरो चाहिँ थिएन।
हजुर, हजुर, हजुर।
अब जसलाई टपक्क टिपेर उठाइने कुराहरू चाहिँ थिएन, तर कति चाहिँ अब आफूले नै गएर मिहिनेत गर्ने कुराहरू थियो।
भनेपछि हाम्रो नेपाली यस्तो हुन्छ नि, जस्तै हामी के पर्खिरहेको छौँ भन्दाखेरि चाहिँ नेपाली मुभी यस्तो होस्, होइन? अब हामी पनि, म पनि त्यसमै लागि परिरहेको छु, कोसिस, सानो कन्ट्रिब्युसन कि जुन चाहिँले चाहिँ हाम्रो एउटा ग्लोबल्ली अस्तित्व होस्, पहिचान होस्, होइन?
ग्लोबल्ली हाम्रो कथा पनि सुनोस् भन्ने छ नि त, हामीलाई पनि चाहना छ नि त। अनि हामी कम्पिट पनि गर्नु खोजिरहेछौँ, तर प्रपरली हामीले त्यो बाटो पाएको थिएनौँ क्या। सायद यही कुराहरूमा जुन चाहिँ हाम्रो रुटेड ग्राउन्डको कथाहरू छ नि, कल्चर छ, सायद मेबी त्यो नै हाम्रो पहिचान हो कि।
मेबी त्यही कुराहरूले हामीलाई, त्यही हामी कपी मात्रै गरिरहेको छौँ। हामी बलिउडलाई कपी गर्छौँ, हामी नेपाललाई कपी गर्छौँ। जस्तै भाषा शैली हेर्दाखेरि पनि त दार्जिलिङ र नेपालको भाषा शैली फरक छ नि।
फरक छ, फरक छ।
अनि हामीले के गर्छौँ भन्दाखेरि नेपाललाई कपी गर्छौँ। जस्तै मैले कतिवटा यस्तो उयसहरू हेरेको छु हाम्रै उयस क्षेत्रबाट फिल्महरू, होइन, नेपालको टक्कै कपी गरिरहेको हुन्छौँ। नेपालले कसरी भाषा डेलिभरी गर्छ, होइन, कसरी बोल्छ, डायलगहरू, होइन।
डायलगहरू।
हाम्रो डिफरेन्ट छ नि त। हाम्रो त हामीलाई, म काठमाडौँ गएँ भने मलाई चिनिदिइहाल्छ, दार्जिलिङको कि सिक्किमको भनिदिन्छ मलाई।
हाम्रो बोलीले नै छुट्याउँछ नि त।
हामी यही बोली, यही टोनमा नै काम गर्नुपर्ने हो नि त खासमा चाहिँ। हजुर। तर हामी के गर्छौँ, कपी गर्छौँ। जस्तै सिनेमा, अब फिल्म, अब बलिउडको कपी गर्छौँ। अब हाम्रो रियालिटी के हो भन्ने कुरालाई चाहिँ हेर्दैनौँ, तर हामीले अब सलमान खान, शाहरुख खानलाई कपी गरिरहेको हुन्छौँ क्या। अब सुहाउँदैन पनि हेर्दाखेरि पनि
स्क्रिनमा। फेरि है।
बलिउडले त आफ्नो आफ्नो आइडेन्टिटी बनायो नि त। अब मैले बलिउड नराम्रो भन्नु खोजेको होइन, तर बलिउड भनेपछि कस्तो इमेज आउँछ?
आफ्नो आइडेन्टिटी छ।
आफ्नो आइडेन्टिटी छ नि त बलिउडको पनि, होइन? तर हामीले आफ्नो आइडेन्टिटी बनाउनु पर्छ नि त। जस्तै विश्व बजारमा हाम्रो फिल्मलाई लानुपर्ने हो भने हाम्रो आफ्नो मौलिक कथाहरू लानुपर्ने हो नि त। हामी विश्व बजारमा किन हाम्रो फिल्म लानु खोज्छौँ भन्दाखेरि हामी पनि, हाम्रो पनि अस्तित्व छ है, हामी पनि छौँ है भनेर, हाम्रो पनि यो कल्चर हो है भनेर देखाउनुको लागि हो नि त, होइन? तर हामी चाहिँ के गर्नु, कपी गर्छौँ नि त। अनि अरूको कपी गर्दा त अब भएन नि त, मिलेन।
भनेको ओरिजिनालिटी नै मेन आउँछ नि त अब, होइन?
एकदम। त्यही त, हाम्रो त्यो, हाम्रो वेशभूषा, हाम्रो कल्चर, होइन, हाम्रो बोलीको लवजहरू, त्यो कुराहरूलाई नै हामीले उठाउनु पर्छ। ओके। हामीले चाहिँ।
जस्तै यसमा तपाईँको हुन त यो I might be wrong, होइन, तर यथार्थमा यदि हेर्ने हो भने जुन चाहिँ बोर्डर छ नि, यो काँकरभिट्टाको बोर्डर, खोला, त्यसले हामीलाई छुट्याएको छ क्या, होइन? त्यो that's a reality क्या। हामी नेपाली भाषा बोल्छौँ, हाम्रो पनि उहाँहरूको जस्तै, नेपालको जस्तै कल्चर छ, हामी दसैँ तिहार सबै मान्छौँ। तर पनि भोलिको दिनमा त्यहाँ बनेको मुभीको आफ्नै पहिचान छ र दार्जिलिङबाट बनेको मुभीको आफ्नै पहिचान हुन्छ नि त, भले भाषा एउटै सुनिएला, होइन त? अन्त कस्तो भन्दाखेरि हामीले पनि यहीँनिर पनि वर्क गर्नुपर्छ यो कुरामा भन्ने विचार जस्तो लाग्यो है मलाई तपाईँको पनि।
हो, त्यही भनेको, आफ्नो मौलिकता, आफू कुन चाहिँ पृष्ठभूमिबाट आएको हो, त्यो कुरालाई नै खोदाल्ने हो क्या हामीले, न कि अरूकोबाट चोरेर लिएर आउनु।
हजुर, हजुर।
हामीले चाहिँ आफ्नो कुरालाई नै खोदाल्नु पर्छ, अरूको कुरा चाहिँ लिनु हुँदैन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि हाम्रोमा धेरै कथाहरू छ नि त। हाम्रो के कथाको कमी छ होला र? छैन नि त, होइन? धेरै कथाहरू छ, किन कपी गर्ने भन्ने चाहिँ मेरो अब
सोचाइ। तपाईँको यो गाउँ आएको बाटोको म अब लगभग, होइन, त्यसलाई पनि छोइहालौँ। जुन चाहिँ बाटो छ नि, त्यो आएको, त्यो चाहिँ कस्तो, त्यो आफै बनाउँदै गरेको नयाँ बाटो आएको हो कि त्यो पहिला बनिएको बाटोलाई नै युज भएको हो?
त्यो बाटो नै त्यस्तो छ।
कि खनेको हो नयाँ तपाईँहरूले?
होइन, त्यो एउटा होइन, त्यो बाटो त्यस्तो छ, तर जस्तै फिल्ममा कस्तो छ भन्दाखेरि बाटो एउटा भर्खर खन्दै गरेको चाहिएको छ, अनि खनिसकेको बाटो चाहिएको छ।
कहानी खन्दै बनाउँदै
खन्दै गरेको बाटो कस्तो हुन्छ भने भित्ताहरू रातो रातो हुन्छ नि क्या, माटो झरेको, चिथारिएको, भर्खर फ्रेस हुन्छ नि त। तर खनिसकेकोमा कति अलिअलि झ्यारहरू पलाएको यताउति हुन्छ, होइन? डिफ्रेन्ट टाइपको त्यो कलरमै डिफरेन्स भइरहेछ। के भयो भन्दाखेरि त्यो बाटो पुरानो थियो, अब त्यो फेरि हामीलाई सिनको डिमान्ड अनुसार नयाँ बाटो पनि चाहिएको। र नयाँ बाटो चाहिँदाखेरि चाहिँ हामीले जेसिबी लगेर चाहिँ खनेको पनि छौँ क्या। ओके। अनि त्यस्तो पनि गरेको छौँ।
हजुर। यता तपाईँको जुन चाहिँ अब यो रिलिज भयो नेपालमा?
हजुर।
भइसक्यो नि है? हजुर। यता हाम्रो यता आउने कुरा छ कि छैन?
हजुर, यता चाहिँ आउने कुरा चल्दैछ। खै कहिले आउँछ, सायद नेक्स्ट मन्थतिर आउन सक्ला जस्तो लाग्दैछ।
चान्सेस चाहिँ छ है। ओके, आयो भने चाहिँ एकदमै राम्रो हो, किनकि त्यस्तो प्रकारको मुभी एकदमै कम्ती मात्रै हेर्नु पाउँछ। हुनु त अब बलिउडमा होस् या हलिउडमा होस्, सबै मुभी राम्रो हुन्छ भन्ने छैन नि त, होइन? कुनै कुनै सेलेक्टिभ मुभी मात्रै यस्तो हुन्छ जुन चाहिँले चाहिँ एउटा स्तर, आफ्नै स्तर बनाउनु सफल हुन्छ नि त है। अनि जुन चाहिँ तपाईँले काम गर्नुभएको छ यसमा, है, तपाईँलाई पर्सनल्ली पनि धेरै कुरा तपाईँले यसमा गेन गर्नुभयो, सिक्नुभयो जस्तो लाग्यो। तपाईँ आफै पनि इभल्भ, तपाईँको लाइफमा पनि नयाँ बाटो खनिएको जस्तो लाग्यो है।
हो, त्यस्तै हो। हजुर। अनि धेरै कुरा नै अब मेरो लागि अब धेरै धेरै त धेरै नै भनौँ, 90% नै मेरो लागि नयाँ थियो सबै कुरा।
हजुर।
त्यहाँ प्रोसेस, त्यो जुन मेकिङको प्रोसेस थियो, त्यो नै सबै कुरा नयाँ थियो अब।
हजुर।
मैले त अब फर्स्टदेखि लास्टसम्म अब एक्टरहरूसँगै बस्नुपर्ने, होइन, त्यस्तो थियो। अनि त्यो एक्टरले कसरी काम गर्दैछ, दया दाइले कसरी काम गर्दो रहेछ।
दयाहाङ दाइसँग क्लोजली काम गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
उहाँ त एकदम हम्बल हुनुहुन्छ। हामी जस्तै, तपाईँ म जस्तै, यसै बसेर गफ गर्ने।
हजुर।
त्यस्तै त्यो अब फिलै भएन कि उहाँ चाहिँ अब दयाहाङ अब उयस हो भनेर क्या, दयाहाङ।
अब अहिले त नेपालको सुपरस्टारै भनौँ न, होइन?
त्यो फिलै गराउनु हुँदैन उहाँले, एकदम नर्मल। हजुर।
ओके, त्यो धेरै कम्तीमा मात्रै
हुन्छ नि त्यस्तो क्वालिटी है। हजुर, एकदम। पशुपति दिदी पनि सेम।
है?
पशुपति दिदी पनि सायद तपाईँले फिल्महरूतिर देख्नुभएको होला उहाँलाई, पशुपति दिदीलाई देख्नुभएको। तर उहाँ पनि एकदम धेरै राम्रो आर्टिस्ट हुनुहुन्छ। उहाँले पनि यो कबड्डीहरूमा पनि काम गरेको छ, होइन? एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ पनि, उहाँ पनि एकदम हम्बल।
ओके।
एकदम। आर्टिस्टमा चाहिँ हम्बल भन्ने कुरा चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्यो मलाई क्या। त्यो दाइलाई, दिदीलाई हेरेर कस्तो काम गर्नु तरिका, काम गर्नु पनि कस्तो सजिलो। अब नभए त कस्तो डर लागिरहेको थियो, होइन, मलाई, नयाँ, अब नयाँ, अनि के भयो भन्दाखेरि अब केही काम नजानेको। त्यो अचानक त्यो घरमा कोही बेला भार आइपठाउँछ नि क्या।
हजुर।
खेल्दै गरेकोहरूमा त्यो केटाकेटीहरूले अचानक घरको जिम्मेवारी दिनु पर्दाखेरि कस्तो हुन्छ, त्यस्तै खालको फिल भएको थियो। तर एकदम सहज बनाइदिनु भयो दाइले, दिदीले, होइन?
तपाईँको क्र्यू नै एकदमै इजी खालको, इजी इन the sense भन्दा नि उहाँहरूलाई आफ्नो बारेमा थाहा छ नि त नि, के गर्नुपर्ने,
हजुर। कसो गर्नुपर्ने। अनि म सिनेमाटोग्राफर चाहिँ उहाँ विदेशको हुनुहुन्थ्यो, युएसएको हुनुहुन्थ्यो। त्यसमा दुईवटा सिनेमाटोग्राफर थियो। एकजनाको चाहिँ अलिकति फर्स्टमा आएको अलिकति प्रब्लम भएर उहाँ फर्किनु भयो, फेरि सेकेन्डकोलाई बोलाएको थियो।
ओके।
उहाँहरूसँग, उहाँहरूले पनि एकदम कोअपरेट गर्नुभयो।
ओके।
किनकि अब म भन्नु पनि जान्थेँ, अब म नयाँ हो, अब मलाई अलिकति, अब तिनीहरू त कस्तो प्रोफेसनली काम गर्ने मान्छेहरू, होइन, त्यो पनि बाहिरबाट आएको छ, अब डरमाथि डर, डरमाथि डर थियो नि अब। नेपाली सिनेमाटोग्राफर भए पनि त हो भन्नु अब कस्तो तिनीहरू काम गर्ने तरिका कस्तो छ त्यो अब थाहै छैन नि त, होइन?
है। कस्तो भयो अनि काम गराइ उहाँहरूसँगको?
राम्रो भयो, एकदम राम्रो। अब म आफै भन्थेँ नि त, आफ्टर सुट सकेर, खानासाना खाइसकेर तिनीहरूको अलिकति फ्री टाइम हुँदाखेरि म नै भन्न जान्थेँ, म नयाँ हो, म सिक्दैछु, अब मैले केही मिस्टेक गरेँ भने चाहिँ सरी, अब मैले काम गरेँ, जस्तै स्लेट पनि मैले हिर्काउनु पर्थ्यो, होइन? अनि त्यही कारणले गर्दा कोही बेला फोकस भएको जग्गामा हिर्काउनु पर्छ नि त। अब पहिला त मलाई त्यो लेन्स बुझ्नै टाइम लाग्यो नि त, यो लेन्सले कहाँसम्म पक्रिन्छ भन्ने कुराहरू बुझ्नै मलाई गाह्रो पऱ्यो नि त। अब अचानक अब सबै कुरा अब लेन्सको पनि थाहा गर्नुपर्ने सबै कुरो, होइन?
हजुर।
अन्त त्यो स्लेटहरू पनि त्यो ठिक मार्किङमा नहिर्काउँदाखेरि चाहिँ कोही बेला चाहिँ पुलुक्कै हेर्थेँ क्या, त्यो हेराइबाटै थाहा हुन्छ कि मैले गल्ती जग्गामा राखिरहेको छु, होइन?
ओके।
फर्स्ट फर्स्टमा चाहिँ मोनिटरमा हेर्दै फोकस कहाँ रहेछ भनेर हिर्काएँ, होइन? अब कतिचोटि चाहिँ अब एकदम स्पेस कम्ती हुन्थ्यो नि त।
So mean each and everythingको त्यहाँनिर पर्फेक्सन एक्चुअलमा चाहिँ हुनुपर्ने हो भन्ने भयो।
हजुर। हजुर, एकदम, हजुर। अनि त्यही भएर चाहिँ अनि सबै कुरो अब आर्टिस्टको कता कपाल बिग्रिरहेको छ, कुन चाहिँ अघिको त्यो टेक, कन्टिन्युटी, कतिको अलिकति खुम्चेको छ लुगा, त्योहरू पनि सब हेर्नुपर्ने। अनि यता उयस पनि हेर्नु, अब कति उयसमा त, कतिवटा सिनमा त अब स्पेस एकदम सानो भएर हल्लिने जग्गामा पनि यसरी हेर्नु नपाउने।
ओके।
अब कहाँ हाने? अनि फेरि कोही बेला मलाई फर्स्टमा चाहिँ थाहा नभएर अब एकदम छेउमा हुँदाखेरि कम्ती पड्काउनु पर्ने रहेछ, होइन? अनि ठ्याक्कै मात्रै गर्नु पर्दो रहेछ, त्यो पनि थाहा नभएर फर्स्ट फर्स्टमा त हो।
हजुर, हजुर।
अन्त पछि दया दाइले नै मलाई भन्नुभयो, आर्टिस्ट मुडमा हुन्छ, तिमीले, मजाले सम्झाउनु भयो क्या उहाँले मलाई।
हजुर, हजुर।
त्यति बेला मान्छेको छेउमा भन्नु भएन उहाँले, एक्लै हुँदाखेरि। त्यति बेला चाहिँ ट्याक्कै मात्रै ल भन्यो, हुन्छ। अनि ए, त्यहाँदेखि सिकेँ, ए, यस्तो रहेछ भनेर। त्यो इच एन्ड एभ्री कुरो नयाँ क्या मेरो लागि, त्यसै थमाइदिएको जस्तो भएको थियो। तर त्यही भित्रमै सिक्दै सिक्दै गएँ म। त्यहीँ मेरो लर्निङ प्रोसेस त्यहीँ भयो।
धेरै कुरा सिक्नुभएछ है।
हजुर। यो मेरो सायद अब लाइफ टाइम, अब फेरि म सायद सेकेन्ड प्रोजेक्ट गरेँ भने अब अलिकति अनुभवी छु, अब धेरै त छुइनँ, अब यो मैले भनेँ त सिक्ने प्रोसेस हो, लाइफ टाइमसम्म यो सिकिरहने कुरा हो। तर पनि अब यो फर्स्ट टाइम जस्तो चाहिँ हुँदैन।
जुन चाहिँ तपाईँले सिक्नुभयो नि, जुन चाहिँ एक्सपिरियन्स बटुल्नुभयो, त्यो एक्सपिरियन्सले सायद हाम्रो यहाँबाट बनिने मुभीमा एउटा ठुलो योगदान दिन्छ जस्तो लाग्दैछ क्या मलाई। तपाईँलाई कतिको अन्तर पाउनुहुन्छ यहाँको the way of film making, किनकि यहाँ पनि फिल्म मेकिङ त बनिन्छ। हजुर। अनि उहाँको जुन चाहिँ एउटा नेपालको एउटा way of film making छ है, त्यसमा कतिको भिन्नता तपाईँले पाउनुभयो?
जस्तै नेपालको पनि सबै फिल्म राम्रो छ भनेर म भन्दिनँ, किनकि झुर फिल्महरू पनि बनिरहेको छ, होइन? सबैको आफ्नो, मैले चाहिँ अब राम्रो डिरेक्टरको अन्डरमा काम गर्नु पाएँ। जस्तै मैले दुईटा फिल्मलाई एडीको रूपमा काम गरेँ, एउटा यो अनि एउटा समर्स अफ गुडबाइज भन्ने।
ओके।
यो चाहिँ पोस्ट प्रोडक्सनको।
त्यो पनि नेपाली नै हो?
हजुर, प्रोसेसमै छ।
ओके।
अन्त दुईटा फिल्ममा, दुइटै फिल्मको डिरेक्टर अब राम्रो थियो क्या, मैले चाहिँ टिमै राम्रो पाएँ भनौँ न। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब त्यो अरू फिल्ममा गर्दाखेरि कस्तो होला भन्ने चाहिँ थाहा छैन मलाई। राम्रै अब मैले दुईजना डिरेक्टर राम्रो पाएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर कम्पेयर गर्दाखेरि,
यहाँको फिल्डको उसमा जाउँ न, हजुर।
कम्पेयर गर्दाखेरि चाहिँ धेरै कुरो छ हामीले प्रि प्रोडक्सन गर्नुपर्ने कामहरू। जस्तै हामी के हुन्छ भन्दाखेरि म पनि, म आफूलाई पनि भन्छु, म आफूलाई पनि त्यो कुरा लागु हुन्छ कि हामीले एकैचोटि सुटको टाइममा भन्नुहोस् न, म आइपुगिहाल्छु भन्छ नि, थाहा छ? हामीले पहिला कहिले पनि रिहर्सल गर्दिनौँ, छलफल गर्दिनौँ, स्क्रिप्ट एनालाइसिस गर्दिनौँ, होइन? त्यो हरेक, किनकि यो कुरा एकदम जरुरी छ। हामी फ्लोरमा गएर त स्क्रिप्ट एनालाइसिस गर्ने टाइम होइन नि त त्यहाँ, हामी त्यहाँ क्यारेक्टर बुझिरहने टाइमै होइन क्या। हामीले पहिल्यै त्यो कुरा पहिल्यै नै गरिसक्नुपर्छ। हामीले त फ्लोरमा गएर त खिच्ने हो, पहिला नै हामीले त्यो एउटा रणनीति बनाइसकेको हुनुपर्छ। त्यहाँ गएर अब युद्धमा गएर तपाईँले रणनीति गर्दा हुन्छ? पहिल्यै गर्नु पऱ्यो नि त रणनीति त। युद्धमा गएर त युद्ध पो गर्ने हो त, होइन? हामीले चाहिँ युद्धभूमिमा गएर नै रणनीति गर्छौँ क्या। अन्त त्यसैले मार्दैन दुश्मनले?
फेल खाइहाल्यो नि है।
मारिहाल्छ। हाम्रो चाहिँ त्यहाँनिर ल्याकिङ छ। त्यो हामीले चाहिँ प्रि प्रोडक्सनको कामहरू गर्दैनौँ। मै आर्टिस्ट, मै पनि अब त्यो कुरामा मै पनि चुकेको थिएँ। अब पहिला त म अहिले बिजी छु कि म आइपुगिहाल्छु, सुटको डेट भन्नुहोस् न, डेटमा म टक्कै आइपुगिहाल्छु।
बिहानै आउँछु।
बिहानै आउँछु। नभए एक दिन अगाडि राति राति आइपुग्छु। त्यसो भन्छौँ नि त, होइन? र त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो कि, एकदम महत्त्वपूर्ण कुराहरू हो कि हामीले चाहिँ प्रि प्रोडक्सनको चाहिँ राम्रोसँगले गर्नुपर्छ।
मेन चाहिँ त्यहाँनिर।
हजुर, त्यहीँनिरै हामीले चाहिँ उयो मार खान्छौँ।
मार खान्छ है।
हजुर, किनकि हामीलाई सुटको टाइममा चाहिने कुराहरू, जस्तै प्रप्सको कुराहरू भयो, होइन? यो प्रायः हाम्रो दार्जिलिङको फिल्ममा, फिल्म मेकर्सहरूमा यो प्रब्लम छ कि प्रप्स थाहा छ तपाईँले, यो कुरा, यो चिज चाहिएको छ भन्दाखेरि गाउँमा खोज्नु जान्छ त्यहाँ। सुट हुन आँटेछ, यो स्क्रिप्टमा यो रहेछ हौ, ए यो डोको पो रहेछ त हौ, ए यो चाहिएको छ, यो ए डोको छैन, जा जा मागेर लिएर आइज।
डोको छैन। अब डोको छैन फेरि यसो गरौँ न, उयो के अरे दाउराको उयो राखिदिउँ न, होइन? त्यो पनि हुन्छ नि त फेरि यहाँ त अब, होइन?
त्यस्तो हुन्छ। अनि त्यो हामीले चाहिँ त्यो पहिला नै रेडी गर्नुपर्ने हो त्यो कुराहरू, प्रप्स। जस्तै हामीले रेक्की त हामीले कोही बेला सुटमै गर्छौँ, होइन? लोकेसन छान्ने सुटमै गर्दिनँ भन्नु त। यो लोकेसन चाहिँ ऊ परनिर गरौँ हौ, त्यहाँ ठिक होला जस्तो छ भनेर हामी भन्छौँ नि त। त्यो कुरा, यो लोकेसन हामीले पहिल्यै छानिसक्नु पर्ने कुराहरू, होइन? कस्ट्युमको कुरा आउँछ, प्रप्सको कुरा आयो, होइन? जस्तै हामी इन्टेरियरको कुरा आयो, जस्तै हामीले एउटा इन्डोरभित्र सुट गर्दैछौँ भने त्यो आर्टिस्टको पछि भित्तातिर झुन्डाइने कुराहरू, अनि त्यो भित्ताको कलर, जस्तै कलरले कति ठुलो इफेक्ट गर्छ त्यो आर्टिस्टको उयसमा, जस्तै इमोसनमा। जस्तै अब म एउटा इक्जाम्पलको लागि म एकदम दुखित क्यारेक्टर अरे, होइन? एकदम अब, तर मेरो उयस पछि ब्याकग्राउन्डमा रेड कलर अब होइन, त्यस्तो कलरको भित्ताहरू छ भने त्यो क्यारेक्टरसँग कस्तो मेल खाए।
झिपिक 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 लाइट बलिरहेछ भने त मिलेन नि त
त्यस्तो छ भने मेल खाएन नि त। त्यो कुराहरूलाई हामीले पहिला नै त्यो कुराहरूलाई सच्याउनुपर्छ। त्यो कुराहरूलाई त्यो हेरेको छौँ बरु पेन्टिङ त्यो कुरा पहिल्यै नै गर्ने कुराहरू हो नि त। त्यो हामी चाहिँ के गर्छौँ भने त्यो छुपछाप गर्ने कामहरू गर्छौँ होइन। अनि काहीँ न काहीँ जस्तै मैले कतिवटा फिल्ममा देखेको छु, एकदम 90s 80s को कथाहरूलाई लिएर आएको छ, तर पछि चाहिँ यस्तो वायरिङ गरेको देखिरहेको छ क्या। त्यो टाइममा लाइटै थिएन क्या। त्यो कुरालाई चाहिँ पहिल्यै वर्क गर्नु पर्यो नि त, त्यो कुरालाई पहिल्यै कसरी हजुर, हजुर, हाइड गर्नुपर्ने हो अथवा त्यो कुरालाई निकाल्नु पर्ने हो कि के गर्नु, त्यो कुरामा पहिल्यै वर्क गर्नुपर्ने कुराहरू त्योहरू आउँछ।
भइहाल्छ भन्नेपट्टि नजानु पर्यो।
जस्तै पहिल्यै त्यो लोकेसन हेरिसक्नुपर्छ हामीले, ए यो ठाउँमा यस्तो रहेछ, त्यो ठाउँमा सबै हाम्रो इमेज आइसक्नुपर्छ नि त्यो कुरा।
So is it like a moreover यहाँ चाहिँ lack of knowledge and kind of a compromise मा पनि धेरै वर्क भइरहेको छ।
किनकि त्यस्तै कम्ती बजेटमा फिल्महरू पनि थुप्रोले गरेको छ, किनकि त्यही नलेजकै कमी जस्तो लाग्छ मलाई।
You mean to say budget मात्रै प्रब्लम
होइन? बजेट मात्रै प्रब्लम होइन, किनकि त्यो कुराहरू अब जस्तै त्यो कुराहरू
जस्तै डोको त अघि पल्लो घरबाट ल्याउनु सक्थ्यो नि त।
ल्याउनु सक्थ्यो नि त। अघि त 2-3 दिन अगाडि नै त्यो म्यानेज गरेर राख्नुपर्ने हो नि त, एउटा जग्गामा थुपारिसक्नुपर्ने हो नि त, ताकि सिन वाइज निकाल्नुपर्छ नि त। आज भोलिको सिन के छ भन्दाखेरि राति नै रेडी गर्नुपर्छ क्या। जस्तै भोलिको सिन यो यो सिन हो, यो सिनमा के के प्रप्स चाहिने रहेछ, यो यो प्रप्स आज राति नै रेडी गर्यो। अनि कुन चाहिँ आर्टिस्ट चाहिन्छ, यो यो आर्टिस्टको कस्ट्युम के थियो, कन्टिन्युटी के थियो, त्यो राति नै छलफल गर्नुपर्छ त्यो कुराहरू होइन। अन्त त्यही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यो आर्टिस्ट पनि आइ नपुगी हुन्छ क्या।
अब त्यो कतिलाई मेकअप गर्नु
हजुर, अन्त कतिचोटि त कस्तो हुन्छ भन्दाखेरि क्यामेराम्यान क्यामेरा लगाएर रुँगिरहेको हुन्छ, आर्टिस्ट आइपुगेको छैन। अब जस्तै पानी नपर्ने सिन छ अरे होइन, अनि अब अचानक पानी पर्दै अरे। अब पानी पर्ने सिन कतै राखेको छ भने त्यसको लागि पहिल्यै प्रिपेयर हुनुपर्छ। जस्तै भोलि पानी पनि त पर्न सक्छ।
अल्टरनेटिभ।
हजुर, अल्टरनेटिभ त्यहाँनिर त्यो टाइम म्यानेजमेन्टको कुरा आयो क्या त्यहाँनिर।
त्यो डे चाहिँ वेस्ट नजाओस् न, होइन, पानी पऱ्यो भने पानी परेकै गरौँ भन्ने खालको रेडी चाहिँ हुनुपर्यो।
रेडी चाहिँ हुनुपर्छ। त्यो पछि यो हुँदैन, अब पानी पऱ्यो भने त यो गरौँ। जस्तै नाइट सिन छ, नाइट सिनमा कोही बेला के प्रब्लम हुन्छ, कोही बेला आर्टिस्टको होइन यो नगरौँ, यसलाई यहाँ सिफ्ट गरौँ, यसलाई गरौँ, कभर अप गर्नुपर्छ। हामीलाई पैसा पनि त्यो कम्ती पैसामा नै हामी राम्रो फिल्म बनाउँछ, मिनिमम बजेटमा पनि राम्रो फिल्म बनाउँछ। त्यसरी अब बुद्धि लाएर हुन्छ कि अब फोकस्ड भएर हुन्छ, त्यसरी काम गर्नुपर्छ। त्यो चाहिँ हामीमा कमी छ अब। हजुर, हामी चाहिँ अब ए आज घाम लाग्यो, अब यतिकै घामको सिन त थिएन भनेर यतिकै बसिदिन्छौँ दिउँसो गफ गर्दै होइन। त्यो टाइममा बरु हामी स्क्रिप्ट लिएर बसौँ, किनकि हामी फिल्म बनाउन आएको छौँ नि त होइन। त्यो फाल्टु गफ नगरौँ, त्यो फिल्मकै कुराहरूलाई त्यो टाइम जस्तै 1 महिना लगाएर हामी फिचर फिल्म खिच्छौँ यतानिर होइन, त्यो 1 महिना त हामी दिउँ न, त्यो फिल्मलाई नै दिउँ न, फाल्टु कुरा नगरौँ न। मलाई चाहिँ त्यो लाग्छ। अब जस्तै सर्ट फिल्मलाई हामी हप्ता दिन दिन्छौँ, हप्ता दिन अरू कुरा रेला नगरौँ न, बरु हप्ता दिन सिरियसली भएर काम गरौँ न भन्ने खालको हुन्छ। हामीमा चाहिँ त्यो सिरियसली अलिकति सिरियसनेस छैन, रिसाउँछ।
मेबी त्यो मोटिभ र भिजन पनि क्लियर नभएर पनि हुनसक्छ।
हजुर, त्यो
होइन?
त्यो पनि हुनसक्छ। भइदिइहाल्छ, भइहाल्छ, भइहाल्छ भन्ने छ।
होइन, चेन्जेस हुनु त आफ्नो जर्नी हो, आफ्नो एउटा उद्देश्य।
होइन, मलाई चाहिँ अब म पनि अब मेरो पनि धेरै कमजोरीहरू छ होइन। अब हामीले यसरी यो प्रोसेसमा जानु पायो भने कस्तो हुन्थ्यो होला अब भन्ने चाहिँ छ। अब मैले फर्दर मैले केही प्रोजेक्ट काम गरेँ भने चाहिँ यो प्रोसेस अब 100% म यस्तै नै गर्छु भन्ने चाहिँ छैन, तर म त्यो प्रोसेसलाई फलो चाहिँ गर्छु भन्ने चाहिँ छ। ए, अब यसरी काम गर्छु भन्ने चाहिँ छ मलाई।
हुन्छ। सन्दिलाजी, तपाईँसँग एकदमै रमाइलो गफ पनि हुँदैछ, सँगसँगै धेरै कुरा सिक्ने पनि मौका पाइरहेछु है यहीँ बसी बसी। तपाईँले धेरै एउटा सङ्घर्ष सँगसँगै धेरै नलेज पनि यो फिल्म मेकिङमा गेन गर्नुहुँदैछ है। अहिले फिलहाल तपाईँले उहाँ सिकेको कुराहरूलाई लिएर यहाँनिर कुनै प्रोजेक्टहरू नयाँ गर्नु भइरहेको छ या फेरि गर्नेवाला हुनुहुन्छ कि यहीँनिर?
एउटा बमबहादुर भन्ने रिसेन्टली एउटा फिल्म गरेको छु, अहिले पोस्ट प्रडक्सनको काम भइरहेको छ।
ओके।
त्यो सायद मेबी अक्टोबरमा रिलिज हुन्छ होला।
ओके।
त्यसमा, त्यो चाहिँ मलाई एकदम, म पनि उत्सुक छु त्यो फिल्म हेर्नुको लागि चाहिँ, किन भन्दाखेरि चाहिँ 86को मुद्दालाई अलिकति उठाएको छ क्या त्यो फिल्ममा चाहिँ।
हजुर।
अनि त्यही कारणले गर्दा अब बल्ल बल्ल मैले मेरो आफ्नो मौलिक कथाहरूमा चाहिँ मैले काम गर्नु पाएँ भनेर चाहिँ, त्यही कारणले गर्दा चाहिँ म त्यो फिल्मलाई लिएर चाहिँ धेरै एक्साइटेड पनि छु अनि डर पनि लागिरहेको छ, कस्तो हुन्छ होला, रेस्पोन्स कस्तो आउँछ होला भनेर।
काइन्ड अफ फेरि कन्ट्रोभर्सीको रूपमा पनि जानु सक्ने चान्सेस हुन्छ नि त है।
चान्सेस हुन्छ, हजुर। त्यही हो, धेरै कुरा
छ। कहिले रिलिज हुन्छ भन्नुभयो यो चाहिँ?
यो सायद अक्टोबरमा रिलिज हुन्छ होला।
अक्टोबरमा।
सेप्टेम्बरमा रिलिज हुने कुरा थियो।
हजुर।
अलिकति पोस्ट प्रडक्सनको अलिकति लम्बिएर गयो नि त।
ओके।
अन्त त्यही कारणले गर्दा चाहिँ अक्टोबरमा रिलिज गर्ने भनेर चाहिँ सुनेको थिएँ मैले।
यसमा सौगत मल्ल एज एन एक्टर हुनुहुन्छ होला, होइन?
हजुर, उहाँ नेपालबाट चाहिँ उहाँ हुनुहुन्छ, अरू सबै हाम्रो यहाँकै दार्जिलिङको आर्टिस्टहरू हुनुहुन्छ, सिक्किमको आर्टिस्ट, दार्जिलिङको आर्टिस्टहरू।
ओके, भनेपछि कथा विषय चाहिँ धेरै थोरै 86को कुरालाई लिएर पनि छ।
हजुर, एकदम।
ओके, यसमा तपाईँको भूमिका चाहिँ के बाँध्नुभएको छ यो चलचित्रलाई लिएर चाहिँ? के को रोल
अहिले चाहिँ त्यो भूमिका चाहिँ नखोलौँ होला, किनकि हजुर, एज एन आर्टिस्टै काम गरेको छु।
एज एन आर्टिस्ट नै हुनुहुन्छ कि एज एन?
त्यो कुन रोलमा छु भनेर चाहिँ हजुर।
नभन्नु नि। यति धेरै सिक्रेट।
हजुर, त्यो फिल्मै हेर्नु होला।
हुन्छ, हामी अवश्य हेर्नेछौँ।
जुन चाहिँ अब कतिले एक्सपेक्टेसन यो गरेको होला भनेर हुन्छ, कतिले त्यो गरेको होला हुन्छ, त्यो अब त्यहीँ हेर्दाखेरि ओहो यो रहेछ भनेर चाहिँ त्यो चाहिँ होस् भन्ने छ मलाई अडियन्सलाई चाहिँ।
ओके, भनेपछि हामी धेरै कति अब धेरै पनि छैन वेट गर्नुपर्ने, होइन?
वेट गर्नुपर्ने धेरै छैन, तर त्यो फिल्मलाई लिएर चाहिँ म एकदमै एक्साइटेड छु, किनकि हाम्रो कथा हाम्रो माथि बनाइएको फिल्म भएको कारणले गर्दा चाहिँ।
अहिले धेरै नयाँ नयाँ चलचित्रहरू पनि यहाँबाट बनिरहेको छ।
हजुर।
है, अनि पहिला पनि बनिन्थ्यो, होइन? पहिला पनि एउटा समय थियो जहाँ चाहिँ यहाँको कथाहरू जस्तै लौरे भयो, है, त्यो टाइममा थियो नि त, एउटा समय थियो जहाँ चाहिँ यहाँको कथा पनि अलिकति धेरै वाइडली छरिएको थियो, यहाँको कथाहरू पनि पुगेको थियो। र अहिले फेरि नयाँ फिल्म मेकर्सहरूको माध्यमबाट यहाँको कथाहरूलाई देखाउने, होइन, बिगर अडियन्सकोमा पुर्याउने एउटा नयाँ जर्नी, प्रयास पनि सुरु भइरहेको छ जस्तो लाग्दैछ है। तपाईँलाई के लाग्छ, यहाँको फिल्म मेकिङको आउने भविष्य या फेरि वर्तमान स्टेज कस्तो छ?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि, जस्तै यहाँबाट राम्रो राम्रो, जस्तै मेकिङको लागि पनि अहिले मान्छेहरू जन्मिरहेको छ अहिले मेकिङमा पनि, होइन?
हजुर।
अनि राम्रो आर्टिस्टहरू पनि जन्मिरहेको छ। तर कस्तो भन्दाखेरि हामीमा यहाँ इन्डस्ट्री चाहिँ बनिनु सकेको छैन। हामी जस्तै मैले पनि एउटा मार्गदर्शन पाएको छुइनँ कि हामी कहाँ जाने हो, के गर्ने हो, हाम्रो यहीँ इन्डस्ट्री भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा छ। तर त्यो प्रोसेस चाहिँ अहिले बिस्तारै चाहिँ त्यो प्रोसेस चाहिँ चल्दैछ जस्तो लाग्दैछ। जस्तै अब अहिले यहाँनिर फिल्महरू, हाम्रो जस्तै विगतको दिनमा बहिनी श्रेयाले, उसले फिल्म बनायो, होइन? जस्तै भर्खरै हाम्रो विकी राई दाले फिल्म बनाउनु भएको छ। अनि आज जारी फिल्म, जारी।
हजुर। जार।
जार, सरी। जार फिल्म फुर्बा दाले बनाउनु भएको छ, त्यो त एकदम राम्रो बजेटको फिल्म भयो, होइन? अनि छ यस्तो फिल्म मेकर्सहरू, राम्रो राम्रो फिल्म मेकर्सहरू हुनुहुन्छ।
सम्झना बिर्सना भनेर पनि आएको थियो।
हजुर, यहाँनिर निमेश दाले बनाउनु भएको थियो, होइन? छ यस्तो, बिस्तारै बिस्तारै बनिँदैछ, एकैचोटि ह्वात्तै पनि केही कुरा भएको होइन नि त, जहीँ हेऱ्यो भने बिस्तारै त्यो प्रोसेस, त्यो इभोल्युसन हुँदै जाने कुराहरू हो नि त। त्यही कारणले गर्दा अहिले वर्तमानमा चाहिँ म भन्नु सक्छु, हामी त्यो इनिसियल स्टेजमा छौँ, त्यो हामी एकदमै प्रथम खुड्किलोमै छौँ। तर भविष्यमा हुनसक्छ भन्ने चाहिँ आशावादी चाहिँ छु, किनकि हाम्रो यहाँनिर म देखिरहेको छु हाम्रो युथ्सहरूलाई अहिले फिल्म मेकिङ पढिरहेको छ, एक्टिङ स्कुल गइरहेको छ, होइन? यसले चाहिँ के निर्देशित गर्छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रोमा पनि त्यो स्किल्ड भएको चाहिँ मान्छेहरू आउँदैछ है भन्ने खालके, यो फिल्म मेकिङमा आउँदैछ है भन्ने खालके चाहिँ बुझाइरहेको छ। किनकि अहिले मान्छेहरूले इन्ट्रेस्ट पनि देखाइरहेको छ, अनि आमा बुवाकोबाट पनि त्यत्तिकै सपोर्टहरू पनि पाइरहेको छ नि त अहिलेको दिनमा चाहिँ। जब कि हामीले सुरु गर्दाखेरि त्यो खालके थिएन, तर यो 4-5 वर्षको अन्तरालमा पनि यति भिन्नता भयो कि अहिलेको चाहिँ प्यारेन्ट्सहरूले पनि त्यो कुरालाई चाहिँ सपोर्ट गरिरहेको छ।
ओके। भनेपछि आउने दिनहरूमा,
भविष्यमा एकदम एउटा चाहिँ छ, जस्तै पलायन भएर जान्छ कि भन्ने चाहिँ डर पनि छ। कस्तो भन्दाखेरि जस्तै विनोद प्रधान, होइन, जो कालिम्पोङको हुनुहुन्छ उहाँ, राम्रो सिनेमाटोग्राफर जसले फ्यामिली म्यानहरू खिच्नु भएको, उहाँ कालिम्पोङको हुनुहुन्छ, होइन। छ नि त हाम्रोमा पनि राम्रो, जस्तै दार्जिलिङमा पनि राम्रो सिनेमाटोग्राफर, मैले नाम बिर्सेँ, उहाँ हुनुहुन्छ अरे। तर हामी के छौँ भन्दाखेरि हामी यहाँ काम गरेको छैनौँ नि त, पलायन भएर हामी सिफ्ट भयौँ नि त, दिल्ली, मुम्बई, होइन, यता काठमाडौँ सिफ्ट भएर गइरहेको छौँ।
काठमाडौँ।
तर मलाई एउटा त्यो विश्वास चाहिँ लागिरहेको छ, अबको आउने जेनेरेसनले चाहिँ, अबको आउने भावी पिँढीले चाहिँ यहीँनिरै काम गर्छ होला जस्तो चाहिँ लागिरहेको छ।
इन्क्लुडिङ तपाईँ पनि?
म पनि।
भनेपछि यो पोडकास्टको थ्रुबाट तपाईँले काइन्ड अफ एउटा प्रमिसिङ पनि गरिरहनु भएको छ।
हजुर, एकदम, एकदम। जहाँ गए पनि काम चाहिँ गर्ने नै हो, यहीँ आएरै गर्ने हो काम, यहीँ, कहीँ पनि पलायन चाहिँ नहुने हो भन्ने नै छ।
किनभने तपाईँको यो कलाकार क्षेत्रलाई लिएर हेर्दाखेरि not only film making, तपाईँको मोस्टली हामीले देख्दाखेरि चाहिँ सिङ्गिङ, होइन, या फेरि इन्स्ट्रुमेन्टल वेमा धेरै राम्रो राम्रो आर्टिस्टहरू, होइन, जसले चाहिँ एकदम प्रख्यात आफ्नो नाम कमाउनु भएको छ, अनि दार्जिलिङलाई पनि रिप्रेजेन्ट गरिरहनु भएको छ, तर दार्जिलिङ नै छोडेर चाहिँ जानुभएको छ नि त। होइन, त्यो चाहिँ एउटा प्रकारको दुःख पनि लाग्छ है, किनकि उहाँहरू यहाँ नै भइदिएको भए हामीले सिक्ने मौका पाउँथ्यौँ क्या। अनि त्यो चाहिँ हामीले गुमाइराखेको छौँ नि त।
त्यो चाहिँ आफ्नो आफ्नो अब पारिवारिक समस्याले हुनसक्छ, आफ्नो, होइन, पर्सनल समस्या हुनसक्छ, धेरै कुरो हुन्छ त्यसको पछि। तर अब त्यो कस्तो भने एउटा सेक्रिफाइस पनि चाहिन्छ, अब त्याग पनि हो एउटा। भविष्य सुन्दर निर्माण गर्नु छ भने, नयाँ भविष्य निर्माण गर्नु छ भने, होइन, नयाँ समाज निर्माण गर्नु छ भने एउटा कन्ट्रिब्युसनको पनि जरुरत छ नि त, त्याग। यहाँनिर अब जस्तै भारत अब स्वतन्त्र भयो, होइन, हिजो अस्ति हामीले इन्डिपेन्डेन्स डे मनायौँ, होइन?
इन्डिपेन्डेन्स डे पनि
त्यसमा कतिजनाको त्याग थियो क्या हामीहरू। त्यही भएर चाहिँ त्यो त्यागको जरुरी पनि छ। जस्तै हाम्रो आफ्नो पर्सनल कति कुराहरू, जस्तै हामीले यहीँ बस्यो भने हामी कस्तो हुन्छ भन्दाखेरि आर्टिस्टहरू यहीँको यहीँ बस्यो भने हामी फाइनेन्सियली त्यति स्ट्रङ हुन सक्दैनौँ। हामीले भनेको अनुसारको हामीले पारिश्रमिक पाउन सक्दैनौँ, होइन, कतिवटामा पाइँदैन पनि, होइन। तर हामी त्यही उयो काम चाहिँ हामीले फेरि बाहिर गएर गऱ्यौँ भने, होइन, हामीले राम्रो पारिश्रमिक पाउँछौँ। अब यो कुराहरू पनि त अब यहाँ बस्यो भने त्यो कुराहरूमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्छ, होइन। तर त्यो कुराहरू कतिजनाले चाहिँ त्यागेर बसिरहेको छ। तर यो राम्रो अब यहाँनिर इन्डस्ट्री बनाउनु हो, राम्रो अब सुन्दर अब आउँदो दिनहरूमा राम्रो अब समाज निर्माण गर्नु हो, अनि यहाँनिर इन्डस्ट्री खडा गर्नु हो भने चाहिँ सायद धेरैजनाको त्यागको जरुरी त पर्छ, एकदमै जरुरी छ।
किन भन्दाखेरि तपाईँको यो सिनेमा जस्ट एउटा इन्टरटेनमेन्टको रूपमा मात्र नभएर यसले एउटा रेभोल्युसन ल्याउने मिडियम पनि हो नि त। जस्तै हामीले धेरैवटा चलचित्र देखेको छौँ, हेरेको छौँ, होइन? जस्तै अघि तपाईँले कुरा पनि भयो, प्यारासाइटको बारेमा कुरा भयो, एउटा अर्को मुभी थियो जापानमा हो कि कहाँ हो, त्यसले त्यो ह्युमन ट्राफिकिङको बारेमा एउटा नयाँ रेभोल्युसनै ल्याइदियो, होइन? अन्त like through cinema we can do much more bigger things नि त। सँगसँगै आफ्नो जग्गालाई एउटा चिनाउने, होइन, टुरिज्म वेबाट फाइनेन्सियली पनि सपोर्ट अझै यहाँनिर वृद्धि गर्न सकिन्छ नि त। त्यो कुराहरू पनि भयो, होइन? अनि तपाईँले भन्नुभएको कुरा पनि एकदमै सही हो, सेक्रिफाइस कसै न कसैले त गर्नै पर्ने हुन्छ है। अनि खुसी लागेको छ कि तपाईँ पनि यही बाटोमा हिँड्नुहुँदैछ तपाईँले पनि, होइन? अन्त सकेसम्म यो जुन चाहिँ तपाईँको एउटा उयो छ, भिजन छ, त्यो चाहिँ डिस्ट्र्याक्ट नभइकन, होइन, राम्रोसँगले
होइन, यो भन्नु खोजेको होइन, बाहिरको काम गर्दै नगर्ने, जस्तै
तर यहाँ पनि, यहाँ चाहिँ नछोड्ने, आफ्नो भूमि चाहिँ नत्याग्ने।
नत्याग्ने, त्यो चाहिँ।
किनभने हामीले एउटा जस्तै अघि मैले भने जस्तै एउटा सिक्ने जुन चाहिँ अग्रज गुरु जो जान्नुहुन्छ उहाँबाट त हो। अन्त यहाँनिर चाहिँ सबैजना बाहिर जानुभयो भने त हामी उहाँबाट पाउने शिक्षा त पाउँदैनौँ नि त।
हामी त यहाँ खोक्रो पायौँ नि त, हामीले सिक्ने के, ठाउँ पाएनौँ।
हो, ठाउँ पाएनौँ, होइन? अन्त तपाईँको जुन चाहिँ अहिले जर्नी चलिरहेको छ है, यसमा जस्तै नयाँ कतिजना हुन्छ नि त है, अब गर्छु भन्नेहरू, यो फिल्डलाई नै चुज गरेर लिएर जान्छु भन्ने, फाइनेन्सियल फ्रिडम कतिको छ यो फिल्डलाई लिएर? भन्नाले जिन्दगी धान्नु सकिन्छ होला यो फिल्डलाई लिएर?
जिन्दगी धान्नु जस्तै परिवार, अब परिवार चलाउनु चाहिँ सकिन्न जस्तो लाग्छ मलाई, होइन?
परिवार चलाउनु पर्यो है।
अब अहिलेको स्टेजमा चाहिँ।
अहिलेको स्टेजमा।
तर आफूले आफूलाई चाहिँ गर्नु सकिन्छ, मेन्टेन गर्नु चाहिँ सकिन्छ।
ओके। तर एउटा गुड एस्पेक्ट हेर्ने हो भने we have seen some example, हाम्रै आँखा अगाडि छ नि त है। जस्तै साउथ मुभीले कसरी ग्रो गरेर अहिले लाइक करोड्स अफ इन्भेस्टमेन्ट गरेर उहाँहरूले मुभी बनाइरहनु भएको छ है। सँगसँगै तपाईँको नेपालपट्टिबाट पनि राम्रो इन्भेस्टमेन्टमा मुभीहरू बनिरहेछ। इन्भेस्टमेन्ट इन the sense कस्तो भन्दा त्यो सबै एउटा हरेक फिल्डमा त्यो डिस्ट्रिब्युसन हुने हो नि त, त्यो मनी इन्भेस्ट आर्टिस्टसँग पनि पुग्ने हो नि त, होइन? मिन्स काहीँ न काहीँ पोसिबिलिटिज त छ फाइनेन्सियली एकदमै खतरा कमाउने पनि यो फिल्डलाई, यो फिल्डमा जस्तो लाग्छ मलाई चाहिँ।
के भन्दाखेरि हामीले राम्रो प्रडक्ट बनायौँ भने, एउटा राम्रो एउटा सामान बनायौँ अथवा चिज, अब केही कुरा बनायौँ, त्यो हामीलाई बिकाउनु गाह्रो पर्दैन जस्तो लाग्छ क्या। पहिला चाहिँ हामीले राम्रो सामान बनाऊँ न भन्ने हो नि त। अहिले राम्रो सामानै बनिएको छैन, हाम्रो फिल्म चलेन, चलेन, चलेन भन्छौँ, होइन?
हजुर।
तर हामीले कहाँनिर हाम्रो कमजोरी चाहिँ किन चलेन, त्यो कुरा खोदालौँ न हामी। हाम्रो कमजोरी कहाँ छ, हामी कहाँनिर चुकिपठायौँ, होइन?
हजुर।
त्यो कुरालाई चाहिँ खोदाल्ने समय हो। हामी चाहिँ अहिले गनगनी मात्रै रहेको छौँ क्या। कस्तो भन्दाखेरि कम्प्लेन ए, हाम्रो फिल्म चल्दैन, चल्दैन।
कम्प्लेन गरिरहेछौँ।
खै त्यत्रो फिल्म बनाए, के भएन त, चलेन, हाम्रो पैसै उठेन। राम्रो फिल्म बनायो भने त किन चल्दैन, चलिहाल्छ नि, होइन? अब जस्तै साउथको फिल्म, अब तामिल, तेलुगु फिल्महरू, होइन, चलिरहेको छ त, हामीसम्म आइपुगिरहेको छ त। किनकि तिनीहरूको कन्टेन्ट राम्रो हुन्छ। मैले एउटा रिसेन्टली एउटा फिल्म हेरेँ, गोट लाइफ भन्ने।
हजुर, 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 गोट लाइफ। त्यो दुबईमा, मरुभूमिमा भएको है।
ब्युटिफुल, साउदीमा उयो भएको। अनि त्यो फिल्म हेरेँ, अनि जस्तै महाराजा फिल्महरू, जस्तै के भने राम्रो फिल्म बनायो भने त हामीसम्म आइपुग्छ नि त त्यो कुराहरू।
लापत्ता लेडिज भयो।
लापत्ता लेडिज भयो, होइन? अनि त्यस्तै हो क्या, हामीले पहिला राम्रो बनाऊँ न, हामीले चलेन भन्ने होइन, हामी कहाँ चुक्यौँ, हामीले कस्तो कुरालाई उठाउनु पर्ने हो, होइन? त्यो कुरामा चाहिँ पहिला चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। पहिला
के बनाउने भन्ने कुरा नै पहिला क्लियर भएको छैन है?
हुनुपर्छ, के चाहिँ बनाउने भन्ने कुरै क्लियर भएको
के बनाउने, किन बनाउने भन्ने भिजन चाहिँ
भिजन पहिला क्लियर हुनुपर्छ। हजुर।
ओके।
किन बनाइरहेको छौँ, होइन? जस्तै तपाईँ बाटोमा निस्किनु भयो अरे, तपाईँलाई त तपाईँ भिजन क्लियर हुनु पर्ने नि त, म कहाँ जानु आँटेको भनेर। यतिकै तपाईँ यतिकै बाटो जहाँ पुग्छ त्यहाँ जाने हो भन्ने त होइन नि त, होइन?
निराशा नै हुन्छ नि, होइन?
हजुर। त्यही भएर चाहिँ अब भिजन क्लियर भएको छ भने चाहिँ हामी अब्भियसली त्यो जग्गामा चाहिँ हामी पुग्छौँ।
ओके।
हाम्रो गन्तव्यसम्म चाहिँ पुग्छौँ।
ओके, म एउटा तपाईँको पर्सनल क्वेसन सोध्दैछु है।
हजुर।
जस्तै तपाईँ अब यो फिल्म क्षेत्रमा हुनुहुन्छ, it's a glamorous field, tempting field छ, सबैलाई आउनु मन लाग्छ, होइन? अनि यसमा जस्तै धेरै समयसम्म बाहिर पनि बस्नुपर्ने हुन्छ, होइन? अनि घर छोडेर भनौँ न, घर छोडेर प्यारेन्ट्स, जो आफ्नो कम्फर्ट जोनदेखि बाहिर जानु पऱ्यो, अननोन पिपलहरूसँग वर्क गर्नुपर्ने हुन्छ, होइन? तपाईँ अन स्क्रिन पनि हुनुहुन्छ, अफ स्क्रिन पनि काम गर्नुहुन्छ नि। सन्तिलाजीलाई है, सन्तिलाजी एउटा फिमेल पनि हुनुहुन्छ है, त्यो मेल फिमेलको डिस्क्रिमिनेसन त होइन, तर पनि हाम्रो समाजमा कतिजना वुमन्सहरूलाई चाहिँ फ्रिडम छैन नि त यो फिल्डलाई लिएर है। तपाईँको विचारमा के लाग्छ, कस्तो खालको तपाईँको भोगाइ छ यो विषयलाई लिएर चाहिँ? जस्तै बाहिर जाँदाखेरि कतिको काम गर्न गाह्रो हुन्छ कि, त्यो इन्सेक्युरिटी लाग्छ कि लाग्दैन कि, कस्तो वेमा तपाईँले त्यो कुराहरूलाई ट्याकल गर्नुहुन्छ?
मेरो केसमा चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ त्यो इन्सेक्युरिटिज भन्ने कुरा चाहिँ कहिले फिल भएन, किनकि म आफूलाई फिलै गर्दिनँ कि मेरो मिन्स, मेरो परवरिस चाहिँ त्यसरी भयो भनौँ न।
हजुर।
किनकि मेरो घरमा भाइ र ममा अथवा हामी मेल फिमेलमा त्यो डिफ्रेन्सै राख्दैन क्या हाम्रो।
ओके।
जस्तै त्यो हाइरार्की सिस्टमै छैन हाम्रो घरमा भनौँ न, होइन? जस्तै आप्पाको चल्ने, अरू दबेर बस्नुपर्ने, त्यो खालके छैन क्या हाम्रोमा।
हजुर, हजुर।
अनि इक्वल, सबैको इक्वल कन्ट्रिब्युसन छ आमा आप्पाको, होइन? अनि मेरो भाइको, जस्तो हामीलाई त्यसरी हाम्रो परवरिस त्यसरी भएको कारणले गर्दाखेरि चाहिँ मैले कहिले पनि आफूलाई विक, कमजोर कहिले पनि सोचिनँ क्या।
हजुर।
म केटाहरूभन्दा कमजोर छु, मिन्स मेरो बलले भ्याएको जति म सबै गर्ने हो, मेरो बुद्धिले भ्याएको जति सबै गर्ने हो।
हजुर।
तर मैले कहिले पनि यो सोचिनँ कि म केटाभन्दा चाहिँ म विक हो भन्ने कुरा चाहिँ फिल भएन। अनि त्यो मैले त्यस्तो इन्भाइरोमेन्टमा, त्यस्तो वातावरणभित्र पनि सायद म पसिनँ। मिन्स मैले जतिसँग काम गरेँ,
हजुर।
त्यो खालके मान्छेहरू नै भेटाइनँ, त्यो सङ्गत भेटाइनँ भनौँ न।
हजुर।
त्यो खालके मान्छेहरू नै भेटाइनँ। मलाई समान रूपले नै सबैले मेल फिमेलमा त्यो भिन्नतै नराखी त्यस्तो ग्रुपहरू भेटाएँ, होइन?
हजुर।
त्यही कारणले गर्दा चाहिँ मलाई चाहिँ समस्या परेन, त्यो म फिमेल हो, मलाई गाह्रो पर्यो भन्ने कुरा मैले आफूले पनि फिल गरिनँ र अरूले पनि फिल गराएन मलाई चाहिँ।
ओके, भनेपछि तपाईँको विषयमा त्यो चाहिँ आफ्नो आफूमा पनि निर्भर छ कि त्यो कुरालाई कसरी लिने भन्ने कुरा।
हजुर, एकदम मलाई त्यही लाग्छ,
किनकि तपाईँको जुन चाहिँ परवरिस भयो, होइन, घर परिवारको एउटा वातावरणले तपाईँलाई तिमी चाहिँ वुमन हो, तिमी चाहिँ यो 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 क्राइटेरियामा बस्नुपर्छ, यहाँ चाहिँ तिम्रो बाउन्ड्री लाग्छ भन्ने खालको भएन नि त।
भएन त्यो कुरा चाहिँ, हजुर, त्यो कुरा भएन र मेन्टली पनि म त्यसरी नै अब विकसित हुँदै गयो, होइन? अन्त त्यही कारणले गर्दाखेरि चाहिँ त्यो समस्यै भएन। अनि म बाहिर जब निस्केँ, अब बाहिरको दुनियाँमा पसेँ, होइन, अनि मैले आफूलाई कहिले कमजोर सोचिनँ। अनि म केटाभन्दा तल हो भन्ने कुरा कहिले पनि सोचिनँ मैले। म जस्तै मान्छे हो भन्ने कुरालाई नै, यस्तो अब फिजिकली हेर्दाखेरि चाहिँ अलिकति बल ज्यादा चाहिँ केटाकोमा हुन्छ अब्भियसली, त्यो अब नेचरले नै त्यस्तो बनाएको हो, होइन? तर त्यो अरू कुरामा चाहिँ अब म आफूलाई कहिले योभन्दा चाहिँ अब म चाहिँ अलिकति कमजोर छु भन्ने कुरा चाहिँ लागेन कहिले पनि।
डिफरेन्स छ भन्ने नै लाग्दैन।
हजुर।
अन्त अर्को जस्तै प्रसङ्ग कुरा गर्दाखेरि जस्तै यो मुभी क्षेत्र भयो, म्युजिक भिडियोहरू भयो, होइन, अनि कतिवटा कुराहरूमा हामीले फिमेललाई चाहिँ एज एन एट्र्याक्टिभ पोइन्ट्सको लागि युज गरिरहेको पनि देख्छौँ नि त।
हजुर।
होइन?
हजुर।
What do you have to say in that thing? के लाग्छ तपाईँलाई? Are they doing the good thing कि उनीहरू त्यसको लागि बनिएको हो, होइन?
यो चाहिँ के भन्दाखेरि अहिले अब देख्दैछौँ हामी कि यो चाहिँ कसरी यो कुराहरू आयो। अब पहिला पहिलाको फिल्महरूमा केटीलाई खालि एउटा सुन्दरताको रूपमा अनि त्यो मिन्स त्यो पोस्टरमा पनि त्यो अट्र्याक्ट गर्नुको लागि, होइन, त्यसरी राखिन्थ्यो फिल्ममा पहिला। केटीहरूलाई खालि नचाउने यताउति, होइन, केटीहरू चाहिँ खालि त्यो अडियन्सलाई अट्र्याक्ट गर्नुको लागि, तपाईँले भनेको जस्तै।
हजुर, हजुर।
त्यसरी राखिन्थ्यो। तर अहिले यो चाहिँ कसरी हाबी भयो, यो कुरा चाहिँ कसरी पस्यो त फिल्म मेकिङमा भन्दाखेरि चाहिँ, किनकि फिल्म मेकिङ, फिल्म भन्ने कुरा त समाजको ऐना हो नि त, होइन? दर्पण हो, होइन? अनि त्यो हामी पितृसत्ताको समाजमा जिएर आएको हो नि त, होइन? अनि त्यही कारणले गर्दा चाहिँ त्यो हाम्रो समाज कस्तो थियो, हामीले फिमेललाई हेर्ने तरिका कस्तो थियो समाजमा, त्यो कुरो नै सायद त्यो फिल्ममा त्यो कुराले चाहिँ रिफ्लेक्ट भएको होला जस्तो लाग्छ। किनकि हाम्रो यो चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि पितृसत्ताबाट सुरु भएको हो नि त। अहिले त्यो कुरो, अहिले हामी इक्वालिटीको कुरा गर्दैछौँ, होइन? अहिले चाहिँ वुमेन सेन्ट्रलाइज फिल्महरू बन्नु नै थालेको छ अहिले चाहिँ। अहिले त्यो खालि केटीलाई नचाउनुको लागि मात्रै गरिँदैन, तर वुमेन सेन्ट्रलाइज फिल्महरू पनि बनिरहेको छ, किनकि यो कुराहरू ब्रेक हुँदै आउँदैछ नि त, होइन? अन्त त्यो तपाईँले भन्नुभएको जुन कुरा छ, त्यो चाहिँ पितृसत्ताको कारणले गर्दा चाहिँ त्यो फिल्ममा पनि रिफ्लेक्ट भएको हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि केटा सुपरियर हुने कुराहरू, होइन, केटीलाई जस्ट उयसको रूपमा मात्रै लिने कुराहरू थियो नि त, होइन?
एट्र्याक्सन पोइन्टको लागि मात्रै
एट्र्याक्सन पोइन्टको लागि मात्रै लिने कुराहरू थियो। अनि फ्रिडम थिएन केटी, धेरै कुरा थियो अब, तर त्यो कुराहरू अलि बिस्तारै बिस्तारै ब्रेक हुँदै आउँदैछ र त्यही कुरा चाहिँ त्यो हाम्रो फिल्म मेकिङमा पनि त्यसले नै एफेक्ट गरेको होला जस्तो लाग्छ त्यति बेलाको टाइममा चाहिँ। र अहिले चाहिँ यो कुरा एकदम कम्ती हुँदै आउँदैछ। जस्तै अब तपाईँले अहिले लापत्ता लेडिजको कुरा गर्नुभयो, होइन?
अनि धेरै वुमेन सेन्ट्रलाइज मुभीहरू छ, जस्तै नेपालबाट बुलबुलहरू बन्यो। जस्तै मैले नै गरेको शान्ति फिल्ममा पनि अब वुमेन एम्पावरमेन्टको कुराहरू गरेको छ, होइन? अब त्यो कुराहरू ब्रेक हुँदै आउँदैछ, हाम्रो समाज रूपान्तरण हुँदैछ, त्यसरी नै फिल्म पनि रूपान्तरण हुँदैछ। त्यति बेला समाज पितृसत्ताको हाबी थियो भन्दाखेरि त्यति बेला फिल्ममा पनि त्यही कुरा नै आयो, देखियो। त्यस्तो लाग्छ मलाई चाहिँ।
It's a kind of education system को कुरा नै रह्यो भनौँ न है।
हो, हजुर। हजुर, एकदम।
ओके, एकदमै राम्रो। नयाँ कुरा, नयाँ कुरा भन्दाखेरि पनि यो कुरालाई आजको पोडकास्टको थ्रुबाट, होइन, यसरी हामीले डिस्कस गर्नु पायौँ नि त। एकदमै खुसी लाग्यो। सायद कतिजनाले हेर्नुहुँदै होला, उहाँहरूले, होइन, यो कुरालाई अझै अब पाउनुभयो होला आफ्नो एन्सरहरू।
किनकि हजुर, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, होइन, आफ्नो आफ्नो तरिका हुन्छ बुझ्ने। अब मेरो बुझाइ चाहिँ त्यस्तो लाग्यो। अब कतिको बुझाइ त्यो हुनु नसक्ला, अब डिफ्रेन्ट हुन सक्ला। अझै अरूको बुझाइ सुन्नु अझै मलाई मजा लाग्छ।
हजुर, जस्तै तपाईँको जर्नी हेर्दाखेरि एकदम प्रोग्रेसिङ वेमा तपाईँ हिँडिरहनु भएको छ क्या। जस्तै पहिला थिएटर गर्नुभयो, त्यहाँदेखि एक्टिङमा छिर्नुभयो, त्यहाँदेखि फिल्ममा एडीको रूपमा काम गर्नुभयो है। आउने दिनहरूमा तपाईँलाई हामी एज एन डिरेक्टर रूपमा पनि सायद चिनिन्छौँ होला है। कि के छ तपाईँको आउने प्रोजेक्ट्सहरू, त्यस्तो कुनै सोच्नुभएको छ कि?
हजुर, अब डिरेक्सनमा जानुको मेन मोटिभ पनि त्यही हो मेरो। हजुर। फिल्म बिहाइन्ड the क्यामेरामा काम गर्नुको मेन मोटिभ पनि त्यही हो कि मेरो पनि आफ्नो कथा छ, जस्तै मैले चाहेको जस्तो कथा मैले भन्नु पाएको छुइनँ।
ओके।
अब त्यही कारणले गर्दा मैले अरूको किन अरूलाई पर्खिने, कसले आउँछ र मेरो कथा भनिदिन्छ भन्ने नहेरेर चाहिँ किन म आफै नभन्ने भनेर चाहिँ त्यही कुराको लागि तयारीमा छु अहिले। अब यो कुरा झट्टै त्यो लङ प्रोसेस हो, अब सिक्दैछु म। तर भविष्यमा चाहिँ एउटा प्लान छ अब फिल्म गर्ने भन्ने चाहिँ छ। त्यही कारणले गर्दा पनि मेकिङपट्टि पसेको।
Okay, okay. आशा छ तपाईँको फिल्म चाँडै त भन्दिनँ म, समय लिएर बनाउनुहोस्।
हजुर, समय लिएरै बनाउने हो।
समय लिएर बनाउनुहोस् र जुन चाहिँ तपाईँले भिजन छ कथाको, त्यो सक्सेस पाउँछ होला जस्तो लाग्छ मलाई, होइन?
त्यही आफ्नो त मैले चाहेको कथाहरू थियो, अब मेरो आफ्नो स्टोरीहरू छ नि त। म फेरि पुरा स्टोरी रुचाउने मान्छे हो क्या। म आप्पाकोबाट पनि पुरा सुनिबस्छु, त्यो टाइममा कस्तो थियो आप्पा, त्यो टाइममा कस्तो थियो भनेर। अन्त त्यो कतिवटा कुराहरूले मलाई छुएको छ क्या, आप्पाको स्टोरी सुन्दा, आमाको स्टोरी सुन्दाखेरि। अन्त हाम्रै छ्यासीकै कुराहरूले पनि अब त्यति बेला जन्मेको त थिइनँ, तर यत्रो बिना कथा सुनिसकेँ नि त, तर एउटा पनि फिल्ममा उतारेको छैन नि त हामीले, होइन? तर त्यो कसले उतार्ने त भन्ने किन पर्खिनु भन्ने चाहिँ मलाई छ नि त। किन आफूले नै त्यो कदम चाल्यो भने हुन्छ त भन्ने खालके चाहिँ एउटा फिल भयो अब। अन्त त्यही कारणले गर्दा चाहिँ।
रियल कथा नै भनौँ, कथा भन्दा पनि घटना भनौँ न, होइन?
घटना, हजुर। त्यो 86भित्र पनि धेरै सानसानो सानसानो कथाहरू छ नि त।
दार्जिलिङले धेरै कुरा भोगेको छ नि।
हजुर, धेरै कुरा
अझै पनि भोगी पनि रहेको छ, होइन?
हजुर।
अनि आउने दिनहरूमा त्यो कुराहरूलाई के भन्छ, त्यसलाई निकालेर बाहिर देखाउनु पनि जरुरी छ कि। अनि त्यो विषयमा कुरा हुन्छ नि त, होइन?
मलाई हाम्रो जेनेरेसन चाहिँ, हाम्रो पुस्ता चाहिँ एउटा भाग्यमानी पनि लाग्छ र महाअभागी पनि लाग्छ। किन भन्नु?
किन, किन?
कस्तो भन्दाखेरि 86 अगाडि दार्जिलिङको त्यो इतिहासलाई पल्टायो भने धेरै अब यहाँबाट नेपाललाई लिड गर्थ्यो भन्छ, होइन?
हजुर।
दार्जिलिङले साङ्गीतिक क्षेत्रमा होस्, होइन, अभिनयको क्षेत्रमा होस्, नाटकीय क्षेत्रमा होस्, दार्जिलिङले लिड गर्थ्यो अरे क्या। आफ्टर 86 स्वाट्टै त्यो कहाँ गयो, त्यो एकदमै लोप भएर गयो क्या त्यो कुरा। अनि बिस्तारै अहिले त रिभाइभ हुँदै आउँदैछ, अहिले फेरि फर्केर आउँदै। अनि किन त्यो कारणले गर्दा चाहिँ अभागी लाग्छ क्या मलाई, अब त्यो कुरा भेट्टाएन हामीले भन्ने।
कन्टिन्यू नै भइदिएको
कन्टिन्यू नै भएन। तर भाग्यमानी किन लाग्छ भने हामीले कन्टिन्यू गर्दैछौँ भन्ने चाहिँ त्यो चाहिँ उयो लाग्छ, हामीले त्यो मौका पायौँ भन्ने। के कारणले गर्दा 86 पछि यति साह्रो अब साहित्यमै हेऱ्यो, होइन, अनि यो सङ्गीतमा हेऱ्यो अथवा यो आर्टमा हेऱ्यो, होइन, धेरै त्यो कुराहरू सेलाएर गयो क्या। नभए त कुनै जस्तै नेपालको जनयुद्धले त नयाँ कथाहरू जन्मायो, कति फिल्महरू आयो भनौँ न, होइन? तर हाम्रो दार्जिलिङमा चाहिँ त्यो पछि चाहिँ किन आएन भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अझै कथाहरू जन्मिनु पर्ने हो, अझै खतरा खतरा फिल्महरू बनिनु पर्ने हो भन्ने लागेको थियो कि। अनि म एकजना मेरो साथीसँग त्यही कुरा गर्दै थिएँ क्या, किन जन्मेन, अब 86 पछि त झन् दामी कथाहरू थियो त हामीले भन्नुको लागि, झन् हामीले धेरै विषयवस्तुहरू पाएको थियौँ, किन जन्मेन होला है। मलाई त्यही छ, मैले सोचेँ, मैले त्यही कुराहरू चाहिँ अब सोच्दै थिएँ। अनि मैले मेरो साथीलाई सेयर गरेको थिएँ। अनि के भन्यो भन्दाखेरि उहाँले चाहिँ यस्तो भयो, 86को आन्दोलन यति यस्तो पिकमा पुगेको थियो, होइन? त के भयो भन्दाखेरि त्यो एउटा बिट्रे फिल भएर चाहिँ त्यो एनर्जी नै लस्ट भयो सबको भनेर भन्नुभयो क्या। त्यो एक वान पोइन्टले हेर्दाखेरि त्यो पनि ठिक होला। जस्तै एउटा हारे, त्यत्रो चरम सीमामा पुगेको चिजलाई चाहिँ, आन्दोलन चाहिँ हारेपछि तपाईँको पनि एनर्जी जान्छ, सबैको एनर्जी जान्छ नि त। अब त्यो एनर्जी जानु भनेको नै क्रिएटिभिटी कुराहरू नहुनु हो नि त।
आत्मा नै मरेको भनौँ न।
आत्मा मऱ्यो नि त।
आत्मा मऱ्यो।
अब के गर्ने जाँगरै छैन। एउटा व्यक्तिले, तपाईँले सिम्पली हेर्नु, एउटा व्यक्तिले, होइन, जसले आफ्नो परिवार गुमायो भने अथवा आफूले मन परेको, आफूले चाहना गरेको चिजै गुमायो भने त्यो मान्छे युजलेस हुन्छ। त्यो मान्छेमा त्यो भित्रबाट त्यो खालि जिउनुको लागि मात्रै जिउँछ क्या।
त्यो धनु नै हुँदैन नि त है।
त्यो केही त्योबाट त्यही कुरा निस्किन्छ भन्ने नै हामीले आशा नगर्ने। त्यही भयो होला हाम्रो पहाडको मान्छेहरूलाई जस्तो लाग्छ क्या मलाई चाहिँ। सायद तिनीहरूको जुन त्यो आशाको किरणै मरेर गयो त, त्यहाँदेखि त्यसले यति साह्रो हामीलाई अब पछाडि ठेलिदियो कि त्यो कुराले हामीले आफ्नो क्रिएटिभिटी नै त्यो मारेर जिउनु नै बिर्स्यौँ जस्तो लाग्यो।
जिउनु नै बिर्स्यौँ।
जिउनु त जियौँ, तर शारीरिक रूपमा मात्रै जियौँ, आत्मिक रूपमा जिएनौँ होला क्या हामी, त्यस्तो लाग्दछ।
त्यो पछि कहीँ न कहीँ तपाईँको यो एउटा सरकारी तहको एउटा त्यो सप्रेसन अनि त्यो कुराले पनि असर गर्दै गयो नि त, एउटा फ्रिडम,
फेलियर भयो नि त, त्यो हाम्रो त्यो आन्दोलन फेलियर भएर गयो। त्यही कारणले गर्दा एउटा हारेको मान्छेलाई फेरि पनि उयस त्यो त्यही एनर्जीमा ल्याउनुको लागि कति गाह्रो हुन्छ, होइन? त्यत्रो 86को आन्दोलनमा कति मान्छेको ज्यान गयो, होइन? कति मान्छे अबले आफ्नो परिवार गुमाएको छ, के गरेको छ। अब त्यो कुराहरू सब कुराहरू लिएर आउँदा लास्टमा अब सायद हामीले विजय पाएको भए त्यो कुराबाट हाम्रो नयाँ कथाहरू जन्मिन्थ्यो जस्तो लाग्छ। त्यो एनर्जी हुन्थ्यो, कथा भन्नुको लागि उत्सुक हुन्थ्यो, होइन? तर कसैले हारेको कथा भन्नु मान्छ? मान्दैन नि त। खालि जितेको कथा मात्रै भन्नु मान्छ नि त। त्यही भयो होला क्या हाम्रो पहाडवासीलाई चाहिँ।
फेरि तपाईँको अहिलेको स्टेजमा, होइन, हामीले प्योरली 86को मुभी नै निकाल्यौँ अरे, लु, प्योरली जे छ, होइन, त्यसलाई नै हामीले सकेसम्म मेहनत गरेर बनायौँ अरे। तर त्यो कुरालाई पनि त फेरि सप्रेस गरिन्छ होला नि त गभर्मेन्टको थ्रुबाट।
गरिन्छ नि, किन गरिँदैन त्यो त।
होइन त? हजुर। किनकि त्यो कस्तो भयो भने विनर त गभर्मेन्ट भयो नि त। हजुर। होइन त? उसको एगेन्स्टमा बनाएको कुरालाई त फेरि सर्भाइभ गर्नु दिँदैन।
दिँदैन, हजुर।
होइन, अहिले पनि कतिवटा गीतहरू निक्लेको छ है। मैले धेरैजना तपाईँको यो यहाँ आइसकेपछि मैले धेरैजना अग्रज अनि दाजुहरूसँग कुराहरू भयो है। कतिजना कविता लेख्नुहुन्छ, कतिजनाले गीत गाउनुहुन्छ, अनि उहाँको भित्र मनमा एउटा क्रान्तिको आगो अझै पनि छ है। उहाँहरूले गीतहरूमा लेखी पनि राख्नु भएको छ, होइन, अनि भनी पनि राख्नु भएको छ है। आफ्नो कतिले कलमको सहारा लिएर भनिरहनु भएको छ, कतिले आवाज एउटा सङ्गीतको माध्यमबाट भनिरहनु भएको छ। क्रान्ति अझै पनि छ, तर त्यो सबै कुरालाई कन्ट्रोल हाम्रोमा छैन नि त, हामीलाई त कन्ट्रोल गरिरहेको छ नि त।
गरिरहेको छ, हजुर।
अन्त सायद त्यो कुराले पनि होला कि हामी अझै त्यो, कस्तो भन्दाखेरि उठ्नु र त्यो मेहनत गर्नु क्या, अलिकति त्यो एउटा बल बुद्धि दुइटैको अझै एक्सट्रिम युज गर्नु जरुरी छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
हामीलाई सीमा घेराभित्र राखेको छ भनौँ न।
हजुर।
तैँले यो यति एरियाभित्र मात्रै तँ गर्नु सक्छस्, त्यहाँदेखि उता गइस् भने खबरदार भनेको जस्तै क्या। हामी फ्रिली केही कुरा गर्नै सक्दैनौँ हामी। त्यही कारणले गर्दै होला यो कुराहरू गर्ने पनि आँट नभएको होला।
आँट नआएको। धेरैजना हाम्रो जग्गा छोडेर नै जानुभएको कारण सायद त्यो पनि होला।
हजुर।
होइन?
हुनसक्छ, हजुर।
त्यही त। होइन, यही विषय नैहरू हो क्या एक्चुअलमा मलाई गर्नु मन लागेको, किनकि दार्जिलिङ हामीले मेरो उमेरमा मैले कति नै पो देखेँ होला र कति नै पो भोगेँ होला र, होइन? तर जस्तै तपाईँले पनि आफ्नो बाबा आमाको थ्रुबाट धेरैवटा कुरा सुन्नुभयो, होइन? त्यो हुँदाखेरि तपाईँले भोगेको कुराहरू आज यहाँ कुरा भइरहेको छ नि त। अनि तपाईँले बुझ्नुभएको पर्सपेक्टिभको दार्जिलिङको कुरा यहाँनिर सेयर भइरहेको छ, होइन? त्यो हुँदाखेरि मलाई पनि एकदमै तपाईँसँगको जुन चाहिँ यो कन्भर्सेसन छ, एकदमै मनमा नै यसलाई एउटा रेस्पेक्ट छ है। अन्त जुन चाहिँ तपाईँले अब आउने दिनहरूमा contribution as an film maker जुन चाहिँ हामीले दिनु सक्ने, दार्जिलिङलाई दिनु सक्ने एउटा कन्ट्रिब्युसन त हो है। अनि त्यसमा तपाईँ सफल हुनुहुन्छ होला भनेर म अब एकदम बेस्ट विसेस पनि दिन चाहन्छु, होइन?
धन्यवाद।
अन्त राम्रो गर्नु है। अब त्यही त हो, अब कोसिस गर्नुहोस् न मजाले गर्ने। अन्त अलिकति यहाँ डिपली इमोसनल पनि भइदिएको अरे क्या, अब यस्तो टपिकहरू आउँदाखेरि, होइन? मलाई चाहिँ किन भन्दाखेरि अब जस्तै बनायो हेऱ्यो भने पनि तपाईँको त्यो सप्रेस भइदिन्छ, होइन? तर अहिले एउटा वे मिडियम पनि खुलिएको छ, जुन चाहिँले चाहिँ तपाईँको जहाँ चाहिँ जस्तै ओटिटी प्लेटफर्महरू खोलिएको छ नि त, होइन? त्यो कारणले गर्दाखेरि सायद त्यहाँनिरबाट पनि हामीले हाम्रो कथाहरू देखाउन सकिन्छ
होला। देखाउन सक्छौँ। त्यसको लागि पहिला त्यही त हो, होमवर्क गर्नुपर्छ भन्नु कुरा। अब त्यहाँनिर पनि कुन क्वालिटीको कुराहरू
खोज्छ। मेन चाहिँ क्वालिटी आयो फेरि।
त्यहाँनिर आयो, होइन, धेरै कुरा विषयवस्तु आयो, कतिको इम्प्याक्टफुल छ, त्यो धेरै कुरा छ नि त ओटिटी प्लेटफर्ममा
लानुको लागि। मोस्टली फेरि तपाईँको टेक्निकल पर्सपेक्टिभ चाहिँ स्ट्रङ हुनु जरुरी लाग्यो त्यहाँ पुग्नको लागि।
एकदमै। अनि त्यसको लागि चाहिँ हामी पहिला त्यसमा काम गरौँ न भन्ने छ मलाई चाहिँ। दोस्याउनु भन्दा चाहिँ पहिला आफूले आफूलाई सुधार्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। जस्तै म पनि अब, मैले पनि अब जस्तै मैले अभिनय गर्छु, होइन? त मलाई पनि मेरो कमजोरी कुराहरू के छ, होइन? अनि मैले अझै कसरी सिक्ने कुराहरू, अध्ययन गर्ने कुराहरू त धेरै छ नि त। अनि त्यही कुरा आफूले जे कुरामा रुचि राखेको छु, त्यही कुरामा आफ्नो जे प्रोफेसन छ, त्यही कुरामा चाहिँ अझै अध्ययन गर्नु जरुरी छ। मैले अब मलाई कसैले अब कुनै प्रोजेक्टको लागि अब मिन्स इग्नोर गरे, अब मैले गएँ त्यहाँनिर, इग्नोर गरेँ भने म किन इग्नोर भएँ, अब मलाई किन लिएन त भन्ने कुरालाई खोदालौँ न भन्ने कुरा छ मलाई। अब जस्तै म त्यही सोच्छु कि कतिवटा कास्टिङ कलमा अब यस्तो यस्तो मिन्स क्राइटेरिया भएको मान्छे चाहिएको छ। अनि म आफूलाई खोज्छु क्या, यो गर्नु सक्छु कि सक्दिनँ म भनेर क्या। अनि के गर्नु सक्दिनँ भने लु प्र्याक्टिस गर अब। आफूलाई त्यस्तो हुन्छ क्या, लु योको लागि म होइन, किनकि आर्टिस्ट भनेको फ्लेक्सिबल हुनुपर्छ, जुनै पनि अब रोल आयो भने गर्नुपर्छ भन्ने खालके अब हुन्छ, होइन? त्यही कारणले गर्दा चाहिँ म एउटा सर्टन एउटै खालके उयसमा नअड्केर आफूलाई पनि एक्सप्लोर गर्नुपर्छ, मेरो एक्टिङ स्किललाई पनि एक्सप्लोर गर्नुपर्छ। अब सबैले सबैको फिल्डमा त्यही हो, जस्तै अब क्यामेरा पर्सनदेखि लिएर, होइन, डिरेक्सनदेखि लिएर, जस्तै लाइटम्यानहरूको कुरा, तिनीहरूले पनि हरेक टाइममा राम्रो मान्छेहरूले, ग्याफरहरूले रिसर्च गरिरहेको हुन्छ लाइटलाई लिएर, क्यामेरा पर्सनहरूले क्यामेरालाई लिएर, होइन? त्यही कारणले गर्दा आर्टिस्टहरूले पनि आफ्नो स्किललाई लिएर चाहिँ अलिकति एक्सप्लोर गर्नु, आफूले आफूलाई कोदाल्नु, मिन्स भाँच्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अन्त मात्रै चाहिँ सबैले आफूले आफूलाई अब उयो गर्नु सिक्यो भने, होइन, आफूले आफूलाई बनाउनु सक्यो भने चाहिँ त्यहाँदेखि चाहिँ राम्रो कुरा निस्किन्छ होला। त्यहाँदेखि सबै एक ठाउँ थुप्रेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले केही काम गऱ्यौँ भने चाहिँ त्यहाँदेखि चाहिँ राम्रो कुरा बनिन्छ होला। जस्तै खतरा क्यामेराम्यान छ अरे, आर्टिस्ट झुर छ, डिरेक्टर झुर छ भन्यो भने त के गर्नु?
के गर्नु?
गाह्रो पऱ्यो नि त, एउटै क्यामेराम्यानले थिच्नु सकेन। डिरेक्टर दामी छ तर आर्टिस्ट झुर छ, क्यामेराम्यानले भनेको जस्तै तरिकाले खिच्नु सकेन भने त त्यो आयो नि त। किनकि हामीले आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो जुन प्रोफेसन छ, होइन, त्यसलाई लिएर चाहिँ अध्ययन गर्नु जरुरी छ जस्तो लाग्छ। जस्तै म आफूलाई पनि लागु हुन्छ त्यो। मैले पनि अझै अध्ययन गर्नुपर्ने कुराहरू छ, धेरै कुराहरू छ, अब भास्ट कुराहरू हो यो सब, अब सिकेर नसिकिसक्ने कुराहरू हो।
तपाईँले सिरियसली नै लिनुहुन्छ यो फिल्मलाई?
हजुर।
फिल्म लाइनलाई भनेपछि है?
सिरियसली लिनुपर्छ त नि, यत्रो समय बितायो, 1-2 महिना बिताएको होइन।
हो नि।
2018देखिको अहिले 24 भनेपछि 6 साल।
6 साल त तपाईँको फिल्ड वर्क मात्र भयो।
हजुर।
होइन, त्योभन्दा अगाडिदेखि नै त्यो सपना बिरुवा त
त्यो एउटा सपना थियो, त्यो कता न कता त्यो बुन्दै आएको कुराहरू थियो नि त। अहिले टक्कै फ्रेम बनिएको छ। ए, मैले पहिला चाहिँ बुनिरहेको थिएँ, घर लगाइरहेको थिएँ, तर के को घर बनाइरहेको थिएँ थाहा थिएन। अहिले चाहिँ थाहा भयो, ए, स्वेटरको घर हो कि होइन, मफलरको घर हो कि के को घर हो। अहिले चाहिँ फ्रेम चाहिँ बनिएको छ, अब त्यसलाई भित्र भर्नु, बुट्टा लाउनु बाँकी छ।
अझै यात्रा लामो नै छ नि त। त्यही त, यो फिल्ड फेरि कस्तो भन्दाखेरि, it's a never ending journey भयो क्या।
जर्नी हो, हजुर।
है, समय सँगसँगै धेरै कुरा अपग्रेड पनि भइरहेको हुन्छ, त्यसलाई पनि लिनु पर्यो।
आजभन्दा 10 वर्ष अगाडिको फिल्म र अहिलेको फिल्मलाई हेऱ्यो भने टेक्निकली पनि कति चेन्जेसहरू आइरहेको हुन्छ। समयसँग हिँड्नु पनि पर्यो, होइन, त्यो कुराहरू आउँछ। जस्तै पहिलाको त्यो 10 वर्ष अगाडिको जुन क्यामेरा पर्सनले त्यतिमै उसले आफूलाई अपग्रेड गरेन भने ऊ हरायो नि।
ऊ हराइहाल्यो नि।
एक्टरहरू पनि सेम हो, आफूलाई अपग्रेड गर्नु जानु पर्यो, अब सिक्नु पर्यो, आफूलाई अझै नयाँ कुराहरू खोज्नु सक्नु पर्यो। त्यही हो, सबै फिल्डमा त्यही जस्तो लाग्छ मलाई।
त्यो सानोको शान्तिला छ नि जुन चाहिँ, हजुर। उहाँलाई तपाईँले अहिले भेट्नुभयो भने नि के भन्नुहुन्छ? समयमा पछाडि जानु पर्यो भने।
मेरो समय पछाडि मलाई कुनै कुरा नै सुधार गर्नु छैन। भन्दाखेरि म यो शान्तिला हुनुको ठुलो हात नै त्यो शान्तिलाले गरेको कार्यहरू हो क्या। त्यसले भोगेको कुराहरू हो, त्यसले गल्तीबाट सिकेको कुराहरू हो, होइन? अहिले मैले जति कुराहरू मैले अनुभव छ मलाई, त्यो सानो शान्तिलाले गर्दै हो नि त। त्यसले मिन्स कतिवटा कुरामा फेलियर भयो, होइन? अनि त्यही भएर मलाई केही भन्नु छैन, त्यो जे थिइस् ठिकै छ, यसरी नै गर, त्यही छ। अब त्यो उयो छैन, त्यो टाइम ट्राभल गर्नु पाएँ भने पनि यस्तो मलाई अस्ति टक्कै कस्तो तपाईँले ठ्याक्कै भन्नुभयो, अस्ति मेरो साथीसँग बात, उसले चाहिँ एउटा स्टोरी बुक पढेको रहेछ, होइन, टाइम ट्राभलको कुरा। अनि टाइम ट्राभलको स्टोरी बुक रहेछ। अनि के भन्दाखेरि उसले त्यो स्टोरीमा चाहिँ बुढा चाहिँ एकदम सेटिस्फाई थिएन अरे बुढीसँग, होइन? अनि बुढाले चाहिँ अब के यस्तो चिज आओस् कि ताकि म यो बुढीसँग कहिले बिहा नभएको भनेर चाहिँ त्यस्तो यो बुढीलाई नै नजन्मोस् भन्ने खालके बनाइदिन्थ्यो, त्यस्तो खालके पाएको भए भनेर सोच्दाखेरि चाहिँ त्यसले यतिकै हिँड्दै गएर एउटा घरमा चाहिँ एउटा त्यस्तो मान्छे भेट्टाउँछ। अनि त्यसकोमा चाहिँ घडी हुन्छ अरे। अन्त त्यो घडीबाट चाहिँ तँ पहिलाको दिनमा जानु सक्छस् भन्छ अरे, होइन? अनि त्यो मान्छे हेर्दाखेरि अनौठो देख्छ अरे, कुखुराको जस्तै खुट्टा भएको, होइन? त्यस्तो खालके हुन्छ अरे। अन्त ल म त्यो पहिला म उयसमा गएर चाहिँ म मेरो र बुढीको बिहा चाहिँ म गराउँदिनँ, त्यो बिहा चाहिँ तोडिदिन्छु भनेर चाहिँ जान्छ अरे त्यो। अनि त्यो त्यहाँनिर पुग्छ अरे त्यो। उसको र दुईजनाको चाहिँ उयो हुँदै गरेको हुन्छ अरे।
इङ्गेजमेन्ट जस्तो।
ए, होइन, होइन, सरी।
कि पहिलो भेट?
पहिलो भेट पनि होइन, सरी, उसको आमा र बाउको चाहिँ बिहा तोडाउनु खोज्छ अरे, होइन? अन्त आमा र बाउको बिहा तोडाउनु नखोज्छ, फेरि बाजे र बोजूको बिहा तोडाउनु, बाजे र बोजूको बिहा तोडायो भने चाहिँ आमा र बाउ पनि भेट हुँदैन, त्यहाँदेखि ऊ पनि भेट हुँदैन भन्ने खालके त्यस्तो हुन्छ अरे कि। अन्त लास्टमा चाहिँ उसले त्यो यो बिहा हुनु सक्दैन, यताउति केटीकोमा दोष देखाइदिन्छ अरे त्यहाँ पुगेर, त्यो बोजू, केटीको बोजूकोमा, आफ्नो बुढीको बोजूकोमा। अन्त त्यहाँदेखि चाहिँ तँ को हो र यस्तो यस्तो गर्ने भनेर त्यो जसले घडी दिएको हुन्छ त्यो मान्छे पनि आइपुग्छ अरे, यो त ढिलो आइपुग्यो भनेर। अन्त त्यहाँदेखिको चाहिँ त्यसो भए कसले त बिहा गर्छ यो बोजूलाई भन्दाखेरि उयोले बिहा गर्छ भनेर त्यति बेला चाहिँ उसले जसले घडी दिएको हुन्छ त्यसलाई देखाउँछ अरे त्यहाँनिर अब अत्तालिएर, होइन? त्यहाँदेखि त्यतिकै ऊ वापस आफ्नो लाइफमा आइपुग्छ अरे। त्यहाँदेखि घरमा गएको त बुढी हुन्छ अरे कि, तर बुढीको यसो खुट्टा हेर्दा त्यो त बाजेको थियो नि, यस्तो कुखुराको त्यस्तो हुन्छ अरे क्या। तर त्यो चेन्ज गर्नै सकिँदैन क्या त्यो कुरालाई। त्यो भरे उसको बाजे अर्कोसँग बिहा, तर उसको बुढी जसरी भए पनि जन्मिने नै हो क्या।
त्यो हुने नै हो।
हुने नै हो। खुट्टा चाहिँ चेन्ज भएको थियो अरे क्या। त्यो घडी दिने बाजेको जस्तै भएको थियो अरे क्या। त्यो मजाको स्टोरी भनेको थियो क्या त्यो।
समयलाई हामीले जति नै बदल्न सक्यो भने, खोजे पनि सकिँदैन।
सकिँदैन। जे छ त्यसमा नै म बदलाउनै चाहदिनँ कुनै कुरालाई। फेलियरले पनि केही कुरा सिकाइरहेको हुन्छ, अनि सक्सेसले त झन् अब मिन्स अझै राम्रो।
हजुर, एकदमै आजको पोडकास्ट तपाईँसँग एकदमै फ्रुटफुल कुरा भयो, होइन? हामीले फिल्म मेकिङदेखि लिएर behind the scene, on screen, होइन, मेकिङ, तपाईँको आफ्नो पर्सनल जर्नी, होइन, अन्त हामीले दार्जिलिङको केही विषयलाई पनि छुयौँ है। अन्त आजको पोडकास्ट एकदमै मेरो लागि चाहिँ एकदम प्रेस्टिजियस अनि फ्रुटफुल भयो है। अन्त आजको यो पोडकास्टलाई चाहिँ अब हामी यहीँनिर नै एन्डिङ गरौँ न है।
हुन्छ।
अन्त गफ त मिठो भइरहेको थियो कि, अब फेरि समयलाई पनि ध्यान दिनु पऱ्यो है।
अन्त ढिलो भइसक्यो है।
अनि एकदमै समय बितेको नि थाहा भएन। सायद अब समय नै कम्ती भयो जस्तो फिल भइरहेछ क्या। अन्त पछि फेरि कुनै मोडमा हामी फेरि बात गर्ने नै छौँ है। अन्त तपाईँको आउने फ्युचर जुन चाहिँ प्रोजेक्ट्सहरू छ, त्यसको लागि पनि हाम्रो सम्पूर्ण सिल्भर लाइनिङ टिमबाट नै शुभकामना दिन चाहन्छु है।
हुन्छ, धन्यवाद।
पर्सनल प्रोजेक्टहरू पनि एकदम राम्रो होस् है। हुन्छ, thank you so much for coming. Thank you.